नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्ट र सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतले लिएर आइपुगेका छौं। प्रमोद प्याकुरेलको पहिलो पुस्तक झुल्या कागतबाट आज केही कथाहरू हामी सुनाउँछौं। यो कथा संग्रहमा हरिहर खनालले भूमिका लेख्नुभएको छ। कथाकार प्याकुरेलले हाम्रो सामाजिक जीवनमा घटित घटना, परिघटना, किम्बदन्ती, अनेक थरीका नाजायज सम्बन्ध, रोग व्याधि र त्यसको प्रतिक्रिया स्वरूप मानिसलाई आइलाग्ने अनेक प्रकारका उल्झन, मान्छेका विविध प्रकारका बहुरूपी अनुहार, शिक्षा क्षेत्रमा यदाकदा हुने गरेका अनैतिक र अमर्यादित क्रियाकलाप, विदेश पलायन र त्यसबाट परिवारजनमा उब्जिने तनाव, युगल जोडी बीचका सम्बन्धमा आएको क्षयीकरण र पारिवारिक विघटन, समकालीन जीवनशैलीमा इन्टरनेट र विद्युतीय तरंगको अनुचित प्रयोगले ल्याएको दुष्परिणाम, यौन अपराध, बालकहरूले समेत अँगाल्न पुगेको आत्महत्या जस्तो जघन्य अपराध, परस्त्री र परपुरुष बीचका अवैध सम्बन्ध, काठमाडौँको केन्द्रीय शहरभन्दा बाहिरको काठ क्षेत्रको जनजीवन, ज्येष्ठ नागरिकका समस्या, भ्रष्टाचारमा डुबेका मानिसहरूका फेरिस्त, शरणार्थी र सुकुम्बासी समस्या जस्ता विषयहरू समावेश गरेका समस्याहरू छन्। खानपान, मोजमस्ती, बेविचार आदिका संक्षिप्त प्रसंगहरू पनि कथामा यत्रतत्र छरिएका छन् भनेर हरिहर खनालले यो पुस्तकमाथि भूमिका लेख्नुभएको छ। एक दशकदेखि कथा लेख्दै आउनुभएका प्रमोद प्याकुरेलको पहिलो कथा संग्रह झुल्या कागतबाट अब हामीले सुन्ने कथाको शीर्षक छ लाटाको छोरो र अश्वत्थामा। आफ्नो गाउँका मान्छे, अझ विशेष गरी बाल्यकालका साथीसँग भेट्न पाउँदा छुट्टै आनन्द आउँछ। सहरी भीडभाड र बनावटी सम्बन्धहरूमा रुमलिएको म जस्तो मान्छेमा अक्सर त्यस्तो भेटघाटको लालसा रहिरहन्छ। सबै तनावहरू भुलेर आनन्दसँग गफिन पाउँदा मन चङ्गा हुन्छ। आज दिउँसो अफिसमा हरि आएको थियो। हरि मेरो बाह्रखरी पढ्दादेखिको साथी, हिन्दी उखानको लङ्गौटिया यार, गाउँकै माविमा हेडमास्टर छ। बिहानै फोन गरेर मलाई भेट्न आउने कुरा बताएको थियो। अफिस पुगेर 2 बजेपछिका सबै औपचारिक भेटघाटहरू स्थगित गर्ने आदेश दिएँ। हरि समयमै आइपुग्यो। खुब मजाले गफियौँ। तमिलिन लागेका बाल्यकालीन सबै स्मृतिहरूलाई उज्याल्याउने काम भयो। हरिले छुट्टिने तयारी गर्दा गर्दै मैले सोधेँ, किरणको के छ नि खबर? एकैछिन सोचमग्न भयो। ए, लाटाको छोरो? उसले मतिर विस्मित हेराइ हेर्दै भन्यो। ल, थाहा छैन, बित्यो त बिचरा, 2 महिना भइसक्यो। सुगरको रोगी, औषधि खाने मुख बार्ने नभएपछि। किरणले गाउँले नाम हो लाटाको छोरो। गाउँमा उसलाई वास्तविक नामले कसैले बोलाएन। धेरैलाई थाहै पनि नहोला। थाहा भएका हामीले पनि उसलाई सधैँ त्यसै भनिरह्यौँ। तर काठमाडौँ बसाइका क्रममा कमसेकम उसका अगाडि वास्तविक नामले नै सम्बोधन गर्थ्यौँ हामी। घर पुग्यौँ। मन भारी भइरह्यो। किरणका नाममा आजको छाक छोड्ने इच्छा थियो। अनितालाई भन्ने आँट भने आएन। मैले पटक पटक अनिताका अगाडि किरणको नाम लिएको छु। सिधै किरणका नाममा छाक छोड्छु भन्दा पक्कै झम्टिन्छे, भन्छे आफन्तको जुठोमा 2-4 दिन रक्सी त छोड्न नसक्नेको मनमा गाउँको दलितप्रति कसरी त्यत्रो सद्भाव? जुठो बार्नु भनेको शोक मनाउनु हो। जसको मृत्युले शोकाकुल बनाउन सक्दैन उसका लागि नुन छोड्नु, मनोरञ्जन छोड्नु सबै ढोङ हो। म आज साँच्चै नै शोकमा छु, तर लाचार छु। आफ्नो शोक व्यक्त गर्न सक्दिनँ। अनिता त के, हरिलाई पनि बताउन सक्दिनँ मेरो पीडा र अपराध। मनको पीडा भुलाउने कुनै औषधि बनेको छैन। मेरो मनको बह बिसाउने चौतारो कतै बनेको छैन। यो बहको भारी बिसाउन म चितामै पुग्नुपर्नेछ। अष्टचिरञ्जीवी मध्येका एक अश्वत्थामा अजम्बरी निधारमा मणि लिएर जन्मिएका। महाभारतको लडाईँमा कौरव पक्षको हार सहन नसक्दा रन्थनिएका थिए। सुतेका 5 पाण्डवलाई सिद्ध्याउन हतियार चलाए। त्यहाँ पाण्डव नभएर उनीहरूका छोरा सुतेका थिए। पाण्डवका 5 भाइ छोरा मारिए। रिसाएका श्रीकृष्णले सजाय स्वरूप अश्वत्थामाको निधारको मणि काटेर निकालिदिए। श्राप पनि दिए, तेरो निधारको यो घाउ कहिले निको हुने छैन। निधारबाट पिप र रगतको धारा बगाउँदै दुखेको घाउ लिएर धरतीको यो कुनाबाट ऊ कुना भौतारिरहनेछस्। तर मैले गरेको अपराध कसैले पत्तै पाएन। न त्यहाँ श्रीकृष्ण थिए, न त मेरो निधारमा मणि थियो। यो द्वापर युग पनि थिएन, कलियुग थियो। दण्डहीनता मौलाइरहेको समाजमा मैले दण्डित हुनु परेन, बरु पुरस्कृत भएँ। त्यही अपराधबाट सुरु भएको थियो आजको मेरो प्रगतिपथ। त्यही प्रगतिपथमै भेटेका थिए मलाई छोरी पत्याउने काठमाडौँका कथित खानदानी। आजको वैभव, धन सम्पत्ति, मान प्रतिष्ठा सबै त्यही अपराधको बिउबाट सिर्जित कमाई थिए। अनिता अझै आइपुगेकी थिएन। ढोका थुनेर चुकुल लगाए। हल्लिने कुर्सीमा आधा सुतेर आँखा चिम्लिए। बन्द भएका आँखाका ढकनीमा मेरा विगतका स्मृतिहरू चलचित्र बनेर चलमलाउन लागे। लाटोकामीलाई अधिकांश गाउँलेहरूले कमाएका थिए। गाउँभरिका कुटा, कोदाला, हँसिया, खुर्पा लगायतका सबै घरेलु हतियारहरू उसैले बनाउँथ्यो। आवश्यक फलाम बाहेक उसले ज्याला पाउँदैनथ्यो। ज्याला स्वरूप प्रत्येक बाली भित्राउने बेला धान, मकै, गहुँ, कोदो, आलु आदि पाउँथ्यो। चाहे त्यो वर्ष कसैले काम नै नलगाएको होस्, प्रत्येक धुरीले दिनै पर्थ्यो।
दशैंमा काटिएको खसी बोकाका गर्दनको सानो चोक्टामा पनि उसको अधिकार सुरक्षित थियो। हामीहरू सकेसम्म अन्नका सेप्रिएका दानाहरू नाङ्लोमा निफनेर उसका लागि छुट्याउँथ्यौँ। कुम्रे लागेका आलु छानेर पाथी भरिन्थ्यो। खसीको घाँटीको चोक्टाका अधिकांश भागमा छाला र हड्डी तथा अलिअलि कतै कतै मात्र रातो फलमासु देखिन्थ्यो। लाटोकामी पुरै लाटो थिएन, लट्ठेब्रो मात्र थियो, पेटको पुरै बाठो। उसको एउटा छोरो थियो, मभन्दा 2 वर्ष कान्छो। ऊ बाबुसँगै गाउँ डुल्थ्यो। सबैले लाटाको छोरो भन्थे। लाटोकामीले काला अक्षरको शक्ति राम्रोसँग बुझेको थियो। उसले आफ्ना छोरालाई आरनको परिधिभित्र अल्झाएर राखेन। हुन पनि लाटाको छोरो पढाइमा अब्बल थियो। उमेरभन्दा अघि अघि थियो उसको पढाइ। एसएलसी मभन्दा 2 वर्षपछि पास भयो। म गाउँको गण्यमान्य थरीको छोरो, पढ्न काठमाडौँ बसेको थिएँ। लाटाको छोरो आइए पढ्न सदरमुकाममा भर्ना भए पनि क्याम्पस गएन। गाउँकै माविमा पढाउन थालेको थियो। एकैपटक परीक्षामा मात्र सहभागी भए पनि राम्रो अङ्क ल्यायो। बीए पढ्ने व्यवस्था भने सदरमुकाममा थिएन। आइएकै पारामा परीक्षा दिन मात्र काठमाडौँ आउँथ्यो। गाउँमा हल्ला नगर्ने शर्तमा उसलाई हामी काठमाडौँमा आश्रय दिन्थ्यौँ। ऊ आएपछि हामीलाई हाइसन्चो हुन्थ्यो। खाना बनाउने, लुगा धुने, भाँडा माझ्ने सबै काम उसैले गर्थ्यो। गाउँमा भने कुनै दलितलाई छोएपछि हामी छोइछिटो हाल्थ्यौँ। मेरो अङ्ग्रेजी सानैदेखि कमजोर। म ब्याक पेपरमा अल्झेको थिएँ। लाटाको छोराले बीए अन्तिम परीक्षामा मलाई भेट्टायो। मेरो तयारी अझै कमजोर नै थियो। आफूभन्दा कम उमेरको गाउँकै दलित केटाले मलाई उछिन्दै थियो। आफूले गर्न नसकेको प्रगतिले भन्दा गाउँकै दलितको सामान्य उपहास हुने डरले सताउँदै थियो मलाई। हामी दुवैको परीक्षा दिने कोठा एउटै पर्यो। एकअर्कामा खासखुस काने खुसी भन्ने गर्न नमिल्ने दूरी हामी दुई बीच कायम थियो। लाटाको छोरो आफ्नो प्रतिभालाई कलमका माध्यमबाट उत्तर पुस्तिकामा धमाधम उतार्दै थियो। म भने प्रश्नपत्रमै अल्झिरहेँ। उत्तर पुस्तिका र प्रश्नपत्रलाई भन्दा धेरै धमाधम लेखिरहेको लाटाको छोरोलाई हेरेँ। मेरो अवस्था भोट गर्न बसेको त्यस्तो उम्मेद्वारको जस्तै थियो, जसले आफ्नो जमानत समेत जोगाउन नसक्ने गरी भोट पाएको थियो। उस समय सकिनुभन्दा अगाडि नै कापी बुझाएर निस्कियो। मेरा सामुन्ने कापीहरूका चाङमाथि बसेर त्यो कापीले मलाई गिज्याउन थाल्यो। ट्याङ्ग घन्टी बिज्यो। ल कापीहरू मिलाउनुहोस् है, अब स्ट्याप्लर गरिहाल्नुहोस्, 15 मिनट मात्रै बाँकी छ, गार्डले सचेत गरायो। सबैजना हतारिए। गार्ड स्ट्याप्लर बोकेर प्रत्येकका कापी सिउन थाल्यो। 5-7वटा कापी के सिलाएको थियो, त्यसमा पिन सकियो। ऊ दौडेर पिन लिन गयो। 2 मिनटभित्रै फर्कियो। त्यही 2 मिनटले मेरो र लाटाको छोराको भाग्य साटासाट गरिदियो। सबै आफ्नै ध्याउन्नमा थिए। मैले उसको कापी फुत्त ताने। दुवै कापीका पिन छुटाएँ। कापीको बाहिरी बोक्रो यथावत राखेर भित्री भाग एकअर्कामा साटफेर गरिदिएँ। उसको कापीलाई पिनले सिलाउन समेत आवश्यक ठानिन, त्यत्तिकै राखिदिएँ। मेरो लागि सुवर्ण युगको ढोका उघार्ने त्यो 2 मिनट सकाएर आइपुगेको गार्डलाई आफ्नो कापी स्ट्याप्लरको पिनले सिलाउन लगाएँ। म प्रफुल्ल मुद्रामा बाहिर निस्किएँ। म ढुक्क थिएँ। परीक्षा सकेको भोलिपल्टैबाट म जागिरका लागि नेताका दैलो चार्न थालेँ। राम्रो अङ्क ल्याएर पास भएँ। लाटाको छोरो निराउरो मुख लाएर हाम्रो डेरामा आइपुग्यो। एकपटक रिटोटलिङ गर्नु पर्यो दाई, झिनो आशाको त्यान्द्रो समात्यो। ह्या मुला, रिटोटलिङ निवेदन त रद्दीमा फालिदिन्छ, पैसाको मात्रै नाश, अर्को साल पास भइहाल्छस् नि, छोड्दे, हामी मध्ये कसैले भन्यो। टेबलमा बसेर संस्थानको जागिरका लागि निवेदन लेख्दै थिएँ म। झ्यालमा बसेर टोलाइरहेको उसलाई हेरेँ। हामीतर्फ हेर्दै नहेरी बिस्तारै बोल्यो, हो र दाई? ऊ सधैँ झ्यालमा बसेर टोलाइ मात्र रहन थाल्यो। काम पनि केही गर्दैनथ्यो। भोक प्यास केही व्यक्त गर्दैनथ्यो। दिए खाइहाल्थ्यो। यसलाई गाउँ पठाइदिनु पर्यो, गाउँको स्वच्छ हावापानी पाएपछि फ्रेस हुन्छ। हामीले निष्कर्ष निकाल्यौँ। गाउँको बस चढाएर पठाइदियौँ। तर ऊ त्यस दिन गाउँ नै पुगेनछ। धेरै पछि मानसिक सन्तुलन गुमेको अवस्थामा कसैले भेट्टाएर गाउँ पुर्याइदिएछ। पछि गाउँबाट आउनेले खबर लिएर आउँथे। दिउँसोभरि आँगनको डिलमा टोलाएर बस्छ। सामान्यबाट जो हिँडे पनि बिस्तारै बरबराउँछ, रिटोटलिङ गर्नु पर्यो दाई। लाटोकामीको आफ्नै धारणा थियो रे, बाहुनहरूले पढेको विद्या दलितले पढे बलाउँछ भन्थे। हो रहेछ, गल्ती मेरै हो। धेरै पछि यसपाला दसैँमा गाउँ गएको थिएँ। अनि तार केटाकेटीहरू पनि सँगै थिए। टीका लगाइसकेपछि केटाकेटीलाई आफ्नो थातथलो देखाउने विचारले गाउँ डुलाउन निस्के। बाटोमाथि डिलमा टुक्रुक्क बसेको रहेछ लाटाको छोरो। सुगरले सुकेर चिन्न नसकिने लट्ठी जस्तो। निधारमा रातो टीका, नयाँ ढाका टोपी र कञ्चटका बीच चिउरिएका पहेँला जमरा, छातीमा अङ्ग्रेजीमा बिइङ ह्युमन लेखिएको नयाँ टी-सर्ट र नयाँ नै पाइन्ट लगाएको थियो। तर पाइन्टको माथिल्लो भाग भने घुँडामाथिसम्म सारिएको थियो। प्रष्ट बुझिन्थ्यो ऊ दिशा बस्दै थियो। केटाकेटी मरिमरि हाँस्न थाले। मैले गाली गरेँ। अनि ताले अनुहारका भावबाट मलाई साङ्केतिक प्रश्न गरी। हामी नजिकै पुगेपछि ऊ बरबर आयो, रिटोटलिङ गर्नु पर्यो दाई। म आज आएर बुझ्दैछु, चिरञ्जीवी कहिल्यै मर्दैनन्। अश्वत्थामा पनि मरेको छैन, कतै कतै भौतारिरहेको छ। सायद म नै हुँ त्यो पापी अश्वत्थामा। किरणप्रति गरेको महापापको प्रायश्चितमा कतिखेर आँखा रसाएछन् पत्तै पाइन। गाला हुँदै बगेका आँसु अलि बाक्लो भएर गनाइदिए हुने जस्तो लाग्यो।
म चाहन्थे मेरो आँखा भतभती पोलुन्, कुहिएर पिप बगोस्, मलाई कसैले दण्डित गरोस्, तर त्यो असम्भव थियो। गाला पुछेर हातलाई हेरेँ, त्यहाँ सफा आँसु थियो। त्यसलाई अविरल नै बग्न दिएँ। अविरल आँसु बगाएर पाप पखाल्ने असफल प्रयास गरिरहेँ। कथाकार प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतभित्र संग्रहित कथा लाटाको छोरो र अश्वत्थामा शीर्षकको यो कथा हामीले वाचन सुन्यौं। श्रुति सम्वेकमा अब झुल्या कागतभित्रै संग्रहित अर्को कथाको वाचन हुन्छ। कथाको शीर्षक छ आमाको चुल्ठो। यदा कदा मेरा आफन्तहरू भन्ने गर्छन्, मेरो अनुहार ठ्याक्कै आमाको जस्तो छ। उनीहरू अझै थप्छन्, आमाका अनुहारका छोरा र बाउका अनुहारका छोरी भाग्यमानी हुन्छन्। जब आमाको सम्झनाले मन भकभकी उम्लिन थाल्छ, म ढोका बन्द गर्छु र आमाको चुल्ठो लगाएर ड्रेसिङ टेबल अगाडि उभिन्छु। यही चुल्ठो लगाएर कान्छी फुपूको बिहेमा खिचिएका आमाका तस्बिरहरू हातमा लिँदै आफ्नै अनुहारमा आमाको अनुहार खोज्न थाल्छु। आफन्तहरूका कुरामा केही सत्यता भएको आभास हुन्छ। चुल्ठोलाई घरि छातीतर्फ लर्काउँछु, घरि पिठ्यौँतर्फ। आफूलाई निकै बेर ऐनामा निहालेपछि अलि नियास्रो मेटिन्छ। चुल्ठो फुकाल्छु। बाटिएको चुल्ठोबाट फुस्किएर लट्टा परेका केही कृत्रिम रौँहरू मसिनो काइयोले कोरेर मिलाउने प्रयास गर्छु। अन्त्यमा चुल्ठो र फोटाहरू ड्रेसिङ टेबलको भित्री कुनामा लुकाउँछु। मेरा यी नितान्त व्यक्तिगत गतिविधिहरू कसैलाई थाहा छैन र थाहा पाउन जरुरी पनि छैन। मसँग भएको मेरी आमाको व्यक्तिगत निशानी यही चुल्ठो, ड्रेसिङ टेबल र कान्छी फुपूका बिहेका केही फोटाहरू। कतै कतै घरका भित्ताहरूमा टाँगेका फोटाहरू सबैका साझा हुन्। आमा सँगै हुनुहुँदा म उहाँलाई ममु भन्थेँ। अहिले मनमा नै आमा भन्न आनन्द लाग्छ, तर अरूका अगाडि ममु नै भन्छु। सकेसम्म म कसैसँग आमाका प्रसङ्ग नै उठाउन्न। कोही आफन्तहरू पनि मेरा अगाडि आमाका कुरा गर्नुहुन्न। तैपनि मन भने दिनमा 8-10 पटक आमालाई सम्झिरहन्छ। अझ कसैले मेरो बिहेको प्रसङ्ग उठायो भने त मनले त्यहाँ आमा खोज्न थालिहाल्छ। आमा सधैँ भन्नुहुन्थ्यो, म भन्दा राम्री आउँछ मेरी बुहारी। जनै पूर्णिमाको दिन घरमा तीनैजना फुपूका परिवार निम्ताइनु भएको थियो। कान्छी फुपूको असारमा मात्र बिहे भएको थियो। कान्छा फुपाजु नयाँ हुनुभएकाले म अलि धकाउँथेँ, अरूसँग कुनै धक थिएन। म 10 वर्षको थिएँ, मेरी आमा 30 वर्षकी। 2 दिन अघिबाट आमाको गतिविधि फेरिएको थियो। कुनै पनि कुरा एकैछिनमा बिर्सनुहुन्थ्यो। विशेष गरी छिनछिनमा दाँत माझ्नुहुन्थ्यो, मुख धुनुहुन्थ्यो र घडबडार्न थाल्नुहुन्थ्यो। एकैछिनमा थाक्नुहुन्थ्यो र गएर ओछ्यानमा पल्टनुहुन्थ्यो। फेरि एकैछिनमा अहो यति बेलासम्म सुतिछु भन्दै उठेर उही प्रक्रिया दोहोऱ्याउनुहुन्थ्यो। आमाका यी क्रियाकलाप बडो रमाइलो लागेका थिए मलाई। कति बेला पाहुना आउनुहोला र आमाको गतिविधि थाहा पाउनुहोला भन्ने हतार थियो बिहानैदेखि। मलाई लागेको सबैभन्दा ठूलो कौतूहलता उहाँहरूको प्रतिक्रिया कस्तो रहला र कति हाँस्नुहोला भन्ने थियो। पाहुनाहरू आउनुभएपछि आमाले अझै एउटा गतिविधि थप्नुभयो। ओहो, भिनाजु र ज्वाइँसापहरू आइसकिसेछ, थाहै पाइन भन्दै छिनछिनमा बसेको ठाउँबाट उठेर फुपाजुहरूका अगाडि गई शिर निहुराएर दुई हात जोड्न थाल्नुभयो। आमाका गतिविधिहरूमा अलिअलि हाँस्दै अलि बढी गम्भीर हुनुभयो उहाँहरू। मलाई भने उल्टा हाँसो उठ्न थाल्यो। अचेलका कुराहरू बिर्सिन थाली, पुराना कुरा सबै याद छ बाबाले बताउनुभयो र आमालाई जिस्क्याउँदै भन्नुभयो, एदेखि जेडसम्म भन् त भारती। आमा रिसाउनु भयो, यस्ता त प्रिन्सिपल छन्। आमाले खरर भनिदिनु भयो। एउटै स्कुलका प्रिन्सिपल, शिक्षिका र विद्यार्थी थियौँ हामी। आमा रिसाए पनि बाबाले अझै जिस्काउन छोड्नु भएन। ल त्यहाँबाट जुरुक्क उठ त, अनि मात्रै हामी पत्याउँछौँ तिमीलाई केही भएको छैन भनेर। आमा आवेशमा आउनुभयो। गलैँचामाथि ओछ्याइएको चकटीबाट उठ्ने प्रयास गर्नुभयो, सक्नु भएन। तैपनि अझै हिम्मत हार्नु भएन। दुवै हात टेकेर उठ्ने प्रयास गर्नुभयो। डम्म फुलेको भद्दा शरीर र खराब स्वास्थ्यले उहाँलाई साथ दिएन। पल्टनुभयो। आमा र म हाँस्यौँ, तर अन्य सबैजना गम्भीर हुनुभयो। लड्दा आमाले लगाउनु भएको पातलो उनीको टोपी फुस्कियो। दुई पटक चिरिएको टाउकाका खतहरू र किमोको कारण झरेर भर्खर पलाउन सुरु गरेका कपालहरू आमाका टाउकामा कतै कतै झुप्पा झुप्पा मात्रै थिए। मास्तिरबाट निधारतर्फ झरेका एक झुप्पा कपालले घोडाको टाउकाको झल्को दिन्थ्यो। पहिले मेरी आमाको स्वरूप यस्तो थिएन। आफ्नो शरीर र रूप औधी प्यारो थियो मेरी आमालाई। हुन पनि मेरी आमाको रूप, शील, स्वभाव र मनले जग कहलाएको थियो। स्कुलमा म आमालाई मिस भन्थेँ। साथीहरू राम्री मिस भन्थे। साथीहरूसँग म पनि त्यस्तै भन्थेँ। स्कुल वा अन्यत्र कतै जानु अघि आमाले आफ्नो श्रृङ्गारमा निकै समय खर्चनुहुन्थ्यो। रूप र शरीर बिग्रिएला भन्नेमा निकै सचेत हुनुहुन्थ्यो। कतैबाट काँक्रो पाउनुभयो भने भन्नुहुन्थ्यो, काँक्रो त कहाँ खाने चिज हो र, लाउने पो त। फुर्सदमा काँक्रोलाई गोला गोला बनाएर काटिएका चानाले अनुहार ढाकेर सुत्नुहुन्थ्यो। बिहान बिहानै उठेर योगा गर्नुहुन्थ्यो। कपालमा हाल्ने तेलको जोहो आफै नरिवल कुटेर गर्नुहुन्थ्यो। तीनवटा मसिना काला सर्पहरू एकै ठाउँ लठारिए झैँ गरी बाटिएका लामो कपालको चुल्ठोलाई जतनसाथ कोर्नुहुन्थ्यो। आफ्ना चम्किलो छाला र पातला ओठहरूमा प्रयोग गरिने सौन्दर्य सामग्रीका गुणस्तरका बारे विशेष सचेत हुनुहुन्थ्यो आमा। एक दिन आमाका रिपोर्ट देखाउन बाबासँगै म पनि पुगेको थिएँ डाक्टरको क्लिनिकमा।
आमाको ब्रेन ट्युमरको दोस्रो पटक अपरेसन गर्ने तयारी हुँदै थियो। डाक्टरका सबै कुरा मैले बुझिनँ। एउटा कुरा चाहिँ मैले पनि बुझ्ने गरी सम्झाएका थिए डाक्टरले। जरा निकै फैलिसकेको छ, उखेल्न सम्भव छैन, माथि माथि खुर्कने हो। त्यसो गर्दा काटेर छोडेको घाँसको बुट्टो झैँ झनै झाँगिएर आउँछ। पहिलो अपरेसनले त कमसेकम 2 वर्ष काम गर्यो, अब त्यति पनि जान्दैन। गर्ने नै भन्नुहुन्छ भने अस्पतालमा गएर डेट लिनुहोस्, म गरिदिन्छु। आमाको दोस्रो पटक अपरेसन भयो। किमो र रेडियोथेरापी दुवै चलाइयो। कपाल झरेर भर्खर व्रतबन्ध गरेको बटुको जस्तो भयो आमाको टाउको। पहिले भएको खतमा अझै थपिएका खतहरूले धर्सै धर्स तानिएको माटाको खुत्रुके झैँ देखियो। शरीर डम्म फुलेर भद्दा भयो। त्यही बेला कान्छी फुपूको बिहे पक्का भयो। बिहेको तयारी चल्दै गर्दा आमालाई आफ्नो रूपको चिन्ता भएछ। यस्तो मुडुलो टाउको लिएर कसरी गुडा धुनु, नक्कली कपाल खोजेर ल्याइदिनु। बाबाले छोटो छोटो थाइकटवाला कपाल ल्याइदिनु भयो। आमाले छुँदै छुनु भएन। लामो चुल्टो भएको पाए लाउँछु नत्र लाउन्न। बाबाले धेरै ठाउँ डुलेपछि बल्ल बल्ल फेला पारेर ल्याउनु भएको थियो यो कपाल। जनै पूर्णिमापछि आमाको अवस्था झन्झन खस्किन थाल्यो। बिस्तारै आमाले पुरै होस गुमाउनु भयो र पछि दृष्टि पनि। आमा अचेल मुडो झैँ लड्नुभयो। बाबुको मुख हेर्ने दिनको आसपास थुप्रै दुनामा पैसाहरू र केही टपरीमा चामल हालेर पूजा सामग्रीहरू मिलाउँदै हुनुहुन्थ्यो हजुरआमा। 8-10 जना ब्राह्मणहरूसँगै हजुरबा आँगनमा उभिनु भएको थियो। आमालाई बरन्डामा सुताइएको थियो। म स्कुल जान झोला बोकेर आँगनको डिलमा मात्र पुगेको थिएँ। आमाले चर्को स्वरमा बोलाउनु भयो, अभियान। म टक्क रोकिएँ। खाली खुट्टा नहिँड बाबु, जुत्ता ला। मैले घर बाहिर खाली खुट्टा नहिँडेको 2-3 वर्ष भइसकेको थियो। म हाँस्दै स्कुलतर्फ लागेँ। म फर्कँदासम्म आमालाई अस्पताल लगिसकिएको थियो। त्यस दिनपछि आमालाई मैले देख्न पाइनँ। त्यसका दिन बाटाभरि राता पहिरन लगाएका महिलाहरूको हुल शिव मन्दिरतर्फ जाँदै थियो। हजुरआमा मलाई लिएर अस्पताल जानुभयो। हजुरआमा हरियो गाउन लगाएर आमालाई भेट्न न्युरो आइसियु लेखेको कोठाभित्र बस्नुभयो। आँखा पुस्दै निस्किनुभएकी हजुरआमाले मलाई प्रश्नभन्दा बढी अनुरोधको शैलीमा सोध्नुभयो, त पनि जान्छस्? सायद मृत्युसँग पौठे जोरी खेलिरहेकी मेरी आमाको अन्तिम दर्शन मलाई गराउन चाहनुहुन्थ्यो हजुरआमा। नाइ, म जान्न, डर लाग्छ, मैले अस्वीकार गरेँ। तीज सकिएर स्कुल भर्खर खुलेको थियो। मसँगै हतार हतार खाना खाएर बाबा र हजुरबा अस्पताल जानुभयो। अन्य छिमेकीहरू पनि हतारिँदै थिए। म चाहिँ स्कुल गएँ। बाबाका मिल्ने शिक्षकहरू पहिलो घन्टीदेखि नै अनुपस्थित थिए। भएका शिक्षक शिक्षिकाहरू पनि मलाई हेर्दै मुखामुख गरिरहेका थिए। तेस्रो घन्टीको कक्षा सकिएपछि अचानक स्कुल छुट्टी हुँदा बज्ने लामो घन्टी बज्यो। सबै विद्यार्थी खुसी हुँदै घरतिर लागे। तर बिहानैदेखि एकदमास भएको मेरो मन रमाएन। मेरा उचालिन नसकेका पाइलाहरू जबरजस्ती घरतर्फ घिस्रिँदै थिए। माथिबाट चर्किएको घामले मलाई अझै भुइँतिर थिच्दै थियो। पछाडिबाट आएको गाडी मभन्दा केही कदम अगाडि पुगेर रोकियो। पछाडिपट्टिको झ्यालबाट टाउको निकालेर कसैले बोलायो, अभियान आऊ। बोलाउने मेरा छिमेकी थिए। मेरो मुटु फुट्ला जसरी जोडले धड्कियो। लर्खराउँदै गएर गाडीमा बसेँ। गाडी आएकै दिशातर्फ फर्कियो। गाडीभित्र मेरो जेठी फुपू पनि हुनुहुन्थ्यो। म केही बोल्न चाहिरहेको थिएँ, तर घाँटीमा आएर अड्किएको सासले आवाजको स्वरूप ग्रहण गर्न सकिरहेको थिएन। केही क्षणको मौनतापछि बिस्तारै फुपू बोल्नुभयो, कसैले ममुलाई के भएको भनेर तिमीलाई केही भनेको छ बाबु? अब म पक्का भएँ, मेरी आमा जड हुनुभयो। अघिदेखि घाँटीमा थुप्रिएर बसेका मेरा सासहरू एकैपटक ठूलो आवाज निकालेर विस्फोट भए। आमा नरहनु भए पनि आमाको यो चुल्ठो लामो समयसम्म लुगा झुन्ड्याउने ह्याङ्गरमा झुन्डिरह्यो। आवश्यकताको वस्तु नभएकाले यसलाई कसैले चासो राखेनन्। क्रूर समय मलाई नयाँ आमा दिन तयार भयो। बाउको बिहे हेर्नुहुन्न छोराले, कसैले हकार्यो। म लुरुलुरु स्कुल गएँ। बेलुका आउँदा मेरा लागि छुट्टै कोठा तयार थियो। बाबुसँगै सुत्ने मेरो अधिकारमा पूर्णविराम लागेको जानकारी गरायो मलाई त्यो कोठाले। आमाको सम्झना दिलाउने त्यो ड्रेसिङ टेबल मेरो कोठामा सारिएको थियो। त्यसलाई खोलेर हेरेँ। आमाले नक्कली चुल्ठो लगाएका कान्छी फुपूका बिहेका केही फोटा चेपमा दबिएका रहेछन्। चट्ट आमाको चुल्ठो याद आयो। बिरलाको चालमा गएर त्यसलाई लिएर आएँ। त्यस रात म आमाको चुल्ठो टाउकामा लगाएर फोटो हेर्दै ड्रेसिङ टेबल अगाडि बसेर अबेरसम्म रोइरहेँ। मेरा आँखाबाट बगेका आँसुहरूले मलाई मेरा आफन्तहरूको झुन्डबाट बगाएर अन्तै कतै मिल्कायो। आफन्तहरूको झुन्ड र मलाई एक आपसमा आकर्षण गर्ने गुरुत्वको भूमिका निर्वाह गर्ने मेरी आमाको ठाउँमा नयाँ आमा आउनुभएको थियो। नयाँ आमामा गुरुत्वाकर्षण शून्य थियो। नयाँ आमासँग अनुहार नमिलेपछि म सदा भाग्यमानी छोरो रहिरहन सकिनँ। त्यति बेलाबाट मलाई पूर्ण आभास भयो कि मेरी आमा साँच्चै जीवित हुनुहुन्न, अब कहिल्यै यो धरतीमा फर्केर आउनुहुन्न। प्रमोद प्याकुरेलको कथा आमाको चुल्ठो अहिले भर्खर हामीले वाचन गर्यौं। श्रुति सम्वेकमा आज हामी प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतभित्रका कथाहरू वाचन गरिरहेका छौं। यसको अर्को कथा लिएर केही बेरमा आउनेछौं। उज्यालो सुन्दै गर्नुहोला।
कार्यक्रम श्रुति सम्वेकमा तपाईलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाई उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कमबाट पनि यति बेला तपाई कार्यक्रम श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। श्रुति सम्वेकमा हामी आज कथाकार प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतभित्रका कथाहरू सुनिरहेका छौं। योभन्दा अघि हामीले झुल्या कागतभित्रका दुई कथाहरू सुन्यौं, आमाको चुल्टो र त्यसैगरी अर्को कथा लाटाको छोरो र अश्वत्थामा शीर्षकको सुन्यौं। अब हामीले झुल्या कागतभित्रको शीर्ष कथालाई सुन्ने समय भएको छ। कम्तीमा 15 दिन लाग्छ मामु काम सकिन। दुर्गम ठाउँको प्रोजेक्ट छ, एक दुई दिन अझै थपिन पनि सक्छ। भ्याइयो भने रारा पनि जाने भन्दैछन् साथीहरू। नेटवर्क लागेको बेला फोन गर्नु पिर नगरिस्यो है। रुसाले सासू सामु टाउको निहुराउँदै बिदा मागिन्। भाग्यमानी भएस्, छोरालाई म सम्झाउँला पिर नगर। कति भौतारिनु पर्ने यो एनजीओको जागिरमा। अब त सकिएला नि तिम्रो दुःखका दिन। अर्को साल लैजान मिल्छ भन्दैछ बाबुले। परिवारका जोडी छुट्याएर राख्ने इच्छा त दैवलाई पनि हुँदैन। पिर नगरिस्यो है मामु, ट्याक्सीमा बस्दै रुसाले भने। तत्कालीन भन्सार विभाग प्रमुख गंगाराम शर्मालाई अकुत सम्पत्ति थुपारेको अभियोगमा अख्तियारले डामेको थियो। त्यतिबेला सतीशले गंगाराम शर्माको छविलाई उच्च देखाउन र अदालतलाई प्रभाव पार्न मिडियामा सक्दो भूमिका खेलेको थियो। तर गंगाराम शर्माले बगाएको पैसाको खोलाले सम्बन्धित ठाउँ सिंचित गर्न सकेन। सतीशले देखाएको ऐनामा कानूनले गंगाराम शर्मालाई चोखो देख्न सकेन वा चाहेन। तर नागरिक समाज भने एकपटक सोच्न बाध्य भयो। मान्छे खराबै चाहिँ होइन रहेछन् गंगाराम शर्मा। जनमानसको त्यही बदलिएको सोच बापतको बकस थियो सतीशको भैँसेपाटीको 3 आना। सर्वोच्च अदालतले सर्वस्व हरणसहित 5 वर्षको कैद सुनाएपछि केन्द्रीय कारागार जगन्नाथ देवलमा खाँदिएका थिए गंगाराम शर्मा। गंगाराम शर्माले अहिले फेरि पनि सम्झेका थिए सतीशलाई। 2-4 दिनदेखि यी दुईको भेटघाट बाक्लिएको थियो। ठूला मान्छेले सम्झिएपछि जानै पर्यो, गयो। त्यसपछि बनेको थियो रारा घुम्ने कार्यक्रम। रारा जाने हो? एक हप्ता अघि सतीशले सोधेको थियो रुसालाई। हिँड्न पर्छ होला, म त सक्दिनँ, नाइ नजाने भो। रुसा टकटकेकी थिए। धेरै हिँड्न पर्दैन कि, जम्मा 2 घण्टा हो, बिस्तारै बाटो कटाउँला। अझ भन्छौ भने म बोकाउँला तिमीलाई। भो पैसा छैन मसँग, खर्च मेरो साथ तिम्रो, 15 दिनको मस्ती, जाँदा गाडीमा फर्कँदा प्लेन, के छ विचार? ठुलै मिर्गा फेला परे जस्तो छ नि, मलाई नै चाहिँ कसरी सम्झ्यौ? तिम्रो अरू सबै गर्लफ्रेन्ड पहिला गयो कि के हो? सबै पहिलो गयो भने मेरो बिचली हुँदैन। तिमी अमेरिका जाने मान्छेलाई फर्स्ट प्रायोरिटी। जाने चाहिँ कहिले? Next Sunday. Okay done. रुसाको सतीशसँग घुम्न जाने मेलोमेसो यसरी मिलेको थियो। विदेशमा भएको लोग्नेलाई धोका दिने रहर होइन रुसाको, तर मनका रहरहरूले विद्रोहका ज्वाला उकाल्थे कहिलेकाहीँ। सतीश उसको लागि त्यसै कहिलेकाहीँको विद्रोह मात्र थियो। सतीशका लागि ऊ के थियो उही जानोस्। नाइट डिलक्स बस सुर्खेतका लागि नयाँ बस पार्कबाट छुट्यो। हाम्रो मेन डेस्टिनेसन चाहिँ कहाँ हो रे? कालीकोटको पिली। त्यहाँ गएर कोपिला साई भन्ने केटीलाई खोज्नु छ। भित्राउने नै विचार गर्यो कि के हो? राम्री छ? राम्ररी देखा छैन, म्यारिड हो। म चाहिँ के त, तिमीलाई त म्यारिडमै इन्ट्रेस्ट छ भने होइन? सतीशले अँगालोमा करप्प अठ्यायो रुसालाई। रात छिप्पिँदै थियो। सिटको पछाडि टाउको अड्याएर सतीश निदाउने प्रयास गर्यो। उसैको कुममा टाउको अड्याएर रुसाले पनि आँखा चिम्ली। एक दुई पटक झल्याक झुलुक मात्र देखेकी कोपिला साईको धमिरो आकृति सतीशको मानसपटलमा आयो। चाबेल गणेशस्थान छेउमा थियो कोपिला साईको चिया पसल। दुनोट पाउरोटी र चिया बेचेकै भरमा गुजारा चलेको थियो उनीहरूको। बुढो चाहिँ चिया पकाउँथ्यो। काखे बालक च्यापेर कोपिला चिया बाँड्थे। जसले भ्याउँथ्यो उसैले भाँडा खकालिहाल्थे। जोइ पोइ एक आपसमा कुराकानी गरेको अम्बेसी कसैले बुझ्दैनथ्यो। उनीहरूको आफ्नै लवज थियो। अरूसँग कुरा गर्दा भने सबैले बुझ्ने लवजमा बोल्थे। खुसी र सुखी नै देखिन्थे। गंगाराम शर्माको घरबाट करिब 500 मिटरको दूरीमा थियो त्यो चिया पसल। चिया पसलमा गफ लडाएर हिँड्ने हैसियतका होइनन् हाकिम साहब। तैपनि कोपिलाको चिया पसल अगाडि पुग्दा उनको ड्राइभरले सधैँ गाडीको गति घटाउँथ्यो। सायद उसलाई आदेश नै त्यस्तै थियो। सिसाभित्रैबाट गंगाराम शर्मा मुन्टो घुमाएर कोपिलाको 3 सदस्यीय परिवारलाई हेर्दै बाटो लाग्थे। यो नियमित प्रक्रिया थियो। गंगाराम शर्माका दैलो ढोक्ने क्रममा एक दुई पटक कोपिला साईको हातबाट चिया खाएको पनि थियो सतीशले। त्यस केटीमा याद गर्नुपर्ने कुनै विशेष गुण थिएन। करिब 6 महिनादेखि भने उक्त चिया पसल बन्द थियो। त्यसैले कोपिला साईको स्पष्ट आकृति सतीशको दिमागमा आउन सकिरहेको थिएन। तर ऊ पक्का थियो, उसलाई देखेपछि भने पक्कै चिन्नेछ। बिहान 10 बजे सुर्खेत पुग्दा दुवैजना थकित थिए। चैत्रको महिना, भित्री मधेस हप्प गुम्सिएको थियो। रुखका पातहरू समेत हल्लिन अल्छी मानेर टोलाउँदै थिए। होटलको वातानुकूलित बन्द कोठाभित्रका मनुवाहरू को कति ताते कति चिसिए बाहिरकाले चाल पाउने कुरा भएन। तर पक्का थियो, दुवैजनाले गुम्सिनु परेन। साँझतिर दुवैजना काँक्रे बिहार र बुलबुल ताल घुमेर फर्किए। हालिदिएछ बुढाले ड्याममा एक पेटी। पैसा यतैबाट बोक्नुपर्छ, मासतिर एटिएम छैन। मेसिनबाट पैसा थुत्दै सतीशले भन्यो, को बुढा? उही मेरो अन्नदाता के त, गंगाराम शर्मा। तिमीसँगको यो त हनीमुन टुर त्यसैको स्पोन्सर हो। बुढाको काम चाहिँ के रहेछ?
जति सक्दो तिमीसँग मस्ती गर्नु र अन्त्यमा जसरी भए पनि कोपिला साईलाई काठमाडौँ ल्याउनु भनेका छन्। निच्चा हाँस्यो सतीश। बिहानै सुर्खेत बस पार्कबाट कालीकोट जाने बस चढे दुवैजना। भर्खर धोएर ल्याएको बस भए पनि भित्र छिर्नासाथै छुट्टै खालको गन्ध दुवैजनाको नाकैमा ठोकियो। धेरै दिन घैँटोमा खाँदिएको सिन्की भर्खरै निकालिएर घाममा सुकाउँदा आउने जस्तो थियो गन्ध। गाडी गुड्न अगाडि खलासीले सबैलाई एक एकवटा झोला बाँड्यो। सबैले लिए, तर सतीश र रुसाले लिएनन्। हामीलाई चाहिँदैन, दुवैले एकैसाथ भने। मोटर गुड्न थालेको करिब एक घण्टा बित्दा नबित्दा सबै यात्रुहरूका मुन्टा निहुरिसकेका थिए। अधिकांशका मुखमा प्लास्टिकको झोला थापिएको थियो। दृश्यको वातावरणीय प्रभाव स्वरूप रुसाको पेट हुँडलिन थाल्यो। दुई चार पटक वाकवाक गरी झोला थापिहाल्न भने परेन। बाटाभरि रुसाले न्यार गरिरही। रुसाको असन्तुष्टिलाई साम्य पार्न सतीशले निकै मिहिनेत गर्नु पर्यो, तैपनि फुस्किन छोडिन। साँझ कालीकोट सदरमुकाम मानमा बसबाट ओर्लिएर खुल्ला हावामा सास लिन पाउँदा दुवैले ठूलो राहत महसुस गरे। आफू आएको बसलाई एकछिन रोकिएर हेरे। प्रत्येक झ्यालबाट तलतिर बगेका बान्ताका छिटाहरू बसको तल्लो भागसम्म सुकेर कटकटिएका थिए। दुवैजना मुख बिगारेर हाँसे। रुसाले आफ्ना मसिना औँलाहरूलाई मुट्ठी कसेर जोडले सतीशको पाखुरामा हिर्काई। जिम गरिएको सुडौल पाखुरालाई स्पर्श गर्दै मुट्ठी सुलुत्त चिप्लियो। पिलीमा बल्ल तल्ल फेला पऱ्यो कोपिला साईको घर। आफैलाई खोज्दै दैलामा आइपुगेका नौला मान्छेलाई एक्कासी देख्दा आत्ती कोपिला। अपरिचित मान्छेको डरभन्दा आफ्नो फाटेको पुरानो लुगाले राम्ररी छोप्न नसकेको शरीर लुकाउने कोसिस ज्यादा हुन सक्छ। बोक्दै गरेको मलको डोको मिल्काएर गोठभित्र पसेकी उसलाई सासूले आफ्नो फाटेको मजेत्रो बेर्न दिइन्। सासू ससुराको आड भरोसा पाएपछि बल्ल तल्ल मुन्टो निहुराउँदै बाहिर निस्किए कोपिला। पटपटी फुटेका हात, गोडा र अनुहारले दुर्गम क्षेत्रका औसत नेपाली महिलाहरूको प्रतिनिधित्व गर्दै थियो। कोपिलाले लगाएका सेता लुगाले आफ्नो धर्म छोडेर रङ फेरेका थिए, मैलो र गरिबीको रङ। दशैंमा घर फर्कने क्रममा सडक राक्षसले उसको पति र बचेरा खाएको थियो। लोग्ने मरेपछि स्वास्नीलाई आधा मरेको मानिने हाम्रो समाजमा कोपिला त पुरै मरेकी जस्तै देखिन्थे। सतीश पहिलो पटक कुनै स्वास्नी मानिसको शरीर र सौन्दर्यबाट विकर्षित भएको थियो। जिन्दगीको यो विभत्स तर दारुण दृश्य देखेर नराम्रोसँग झस्कियो। कोपिलाको ससुरा बिर्खबहादुर आएर सतीश र रुसाको नजिकै बस्यो। वास्तविक उमेरभन्दा दोब्बर देखिने गरी चाउरिएर खुम्चेको थियो बिर्खबहादुर। अलि पर सासूको पछाडिपट्टि आड लागेर कोपिला बसे। उनीहरू आएर बसेपछि त्यहाँ वरपर अनौठो दुर्गन्ध व्याप्त भयो, मानौ त्यहाँको हावा नै गनाइरहेको थियो। रुसा र सतीशले एक आपसमा मुखामुख गरे। रुसाले अन्जानमै आफ्नो नाक थुनी। बिर्खबहादुरले रुसा र सतीशको मुखामुख बुझ्यो कि बुझेन, तर रुसाको नाकमा भएको हात बुझ्यो। लोकल रक्सीको गन्ध मिश्रित सास निकाल्दै अन्कन आयो। यहीको आङ झड्या छ, त्यही भइकन त्यो ओडी आउन्न, परैपट्टि बैठी छ। उसको इसारा आफ्नी स्वास्नीतर्फ थियो। लामै सुमह भइयो, घा भलो पनि हुन्न, डाङ्गरा अगाडि पन्न लाज मान्ने छ, न्युनो भलो पनि हुन्न, सुर्खेत सुम्म जान खर्च पनि नाइ। कुरा नसकिँदै रुसाले हात आफसे आफ नाकबाट हटाई। उसको अनुहार करुणाले भरियो। यतिखेरसम्म आँगनमा फाटफुट्ट रमितीहरूको उपस्थिति बाक्लिसकेको थियो। त्यहाँ जम्मा भएकाहरूमा सबैको स्थिति लगभग बिर्खबहादुर सरह या अझै तल्लो स्तरको थियो। सतीशलाई उकुस मुकुस भयो। ऊ त्यहाँबाट सकेसम्म चाँडो उम्किन छटपटायो। उसले आफूहरू त्यहाँ आउनका कारण बिर्खबहादुरलाई सम्झायो। गङ्गाराम हाकी साहबले तपाईँका छोरा बुहारीलाई असाध्यै माया गर्नुहुन्थ्यो। तपाईँको छोरो बितेको कुरा सुनेर साह्रै दुखी हुनुभएको छ। एकपटक तपाईँकी बुहारीलाई देख्न मन गर्नुभएको छ। खोइ 1 लाख कि कति खर्च पनि दिन्छु भन्दै हुनुहुन्थ्यो। कोही हो गङ्गाराम बुन्याको राउँदा छौ? बिर्खबहादुरले कोपिलातर्फ फर्किएर सोध्यो। राम्डा मान्ठ हुन्। ता दिन पनि झुल्या कागतमै उनका अङ्गला छाप लिइकन 50,000 दिएका छिया। सासूको पिठ्यौँ पछाडि मुन्टो लुकाउँदै कोपिलाले बताई। 1 लाखले तिला नदी किनारको फाँटमा 5 बोरी काली मार्सी फल्ने खेत आउँथ्यो। बिर्खबहादुर लोभको ऐजोरीले टपक्कै ढाकियो। जीवनकालमा सुर्खेतसम्म नदेखेको बिर्खबहादुर बुहारी लिएर काठमाडौँ जान राजी भयो। सतीशले हजार हजारका 10वटा कटकटाउँदा नोट बिर्खबहादुरका हातमा थमाउँदै भन्यो, ल यो बाटो खर्च, आउँदा छोराको मृत्यु दर्ता र बुहारीको नागरिकता पनि ल्याउनु है। अनिमुन जोडीमा छाएको उदासीपनाले लामै समय डेरा जमायो। राराको सौन्दर्य आँखाभरि र पिली गाउँवासीका हेर्दै अत्यास लाग्ने जीवन चित्र मनभरि लिएर ताल्चा विमानस्थल हुँदै काठमाडौँ फर्किए सतीश र रुसा। दुवैको मनमा एकपटक भैँचालो गइरह्यो। छुट्टिने बेलामा रुसाले नसोधिरहन सकिन, गङ्गारामको के को पाप पखाल्न खोज्या हुन् कोपिलालाई 1 लाख दिएर? गङ्गारामको गार्डन हो कोपिला।
तिनीहरूले चिया पसल राखेको घर कोपिलाको बुढोको नाममा किनेको रहेछ। मालपोतको डोर झिकाएर पसलमै घर पास गराएका रहेछन्। 50,000 पाए, ल्याप्चे ठोके, तर केमा ठोके पत्तै छैन बिचराहरूलाई। अब फेरि पहिले हकवाला कोपिलाकोमा नाम सारी र पछि फेरि मेरो नाममा पास गर भन्दैछन्। ल बधाई छ, बुढा चाहिँको नामबाट घर मात्रै होइन कोपिला नै आफ्नो नाममा गर्नु। अनि म अमेरिका गएपछि फेरि रारा घुम्न जानु है, आँखा तरी रुसाले। सतीशले रुसालाई बताएको कुरा सबै साँचो भए पनि पूर्ण भएको थिएन। गंगाराम र सतीशका बीच एउटा अर्को पनि सम्झौता भएको थियो। गंगारामको कैद भुक्तान भएपछि घर आधा आधा गर्ने सम्झौता। आखिर सर्वस्व हरण भएको गंगारामले आफ्ना धेरै गार्डनहरूमा पहुँच गुमाइसकेका थिए। उनको जिउने आधार त्यही एउटा चाबेलको घर मात्र बाँकी थियो। बिर्खबहादुर र कोपिला भनेकै समयमा काठमाडौँ आइपुगे। उनीहरूको बस्ने चाँजो पाँजो राम्रो ठाउँमा मिलाइएको थियो। आवश्यक कागजी प्रक्रिया पूरा गरेर सतीश मालपोतको डोर लिएर आयो। हाकिम साहबको मन साह्रै कमलो छ। उहाँको पहुँचमा नभएको केही छँदै छैन। उहाँले कोपिलाको अवस्थासँग टिठाएर यो पैसा मिलाइदिनु भएको लेनदेनको कुरा गर्यो। प्रमाण बलियो चाहिन्छ। भोलि तलमाथि भयो भने मलाई गाल पर्छ। त्यस्ता दैवलाई उसै त फसाएर जेल पुर्याइसके। सतीशले कतै शङ्का नरहने गरी भूमिका बाँध्यो। मालपोतका कर्मचारीले कोपिलाका बुढी औँला समाउँदै काँचो कागजको ठाउँ ठाउँमा औँठा छाप लगाएर बिदा दिए। सतीशले कबुलेको 1 लाख रुपियाँ कोपिलाको हातमा राखिदिँदै भन्यो, भोलि हाकिम साहबलाई भेटेर मात्रै घर जानुपर्छ। म 10 बजे लिन आउँछु, ठिक्क परेर बस्नु। लुगा आजै धोएर सुकाउनु, सफा सुग्घर भएर जाँदा राम्रो। केन्द्रीय कारागार जगन्नाथ टेबलमा कोपिला र बिर्खबहादुरलाई 10 बजे पुर्यायो सतीशले। काम सम्पन्न भएको खबर अगाडि नै पाइसकेका थिए गंगारामले। झ्यालखानाको डन्डी समातेर उभिएका गंगारामले सबैलाई अत्यन्त प्रसन्न भावले स्वागत गरे। सन्चो बिसन्चो सोधे। बिर्खबहादुरसँग दरिलो हात पनि मिलाए। जमाना बदलिएको छ, राम्रो केटो पाए कन्यादान गरिदिनु बुहारीको, धर्म हुन्छ, पाप र धर्म सबै यही जन्ममा हो। नैतिक शिक्षा पनि दिन भए। लामै प्रवचन दिए कोपिलालाई पनि। सक्छौ भने पढ्नु है नानी, अझै केही बिग्रिएको छैन। बिदा हुनै लाग्दा सतीशले गम्भीर हुँदै भन्यो, गंगाराम सर, मान्छेले जीवनमा अनेक दुःख कष्ट गर्छ, पाप कर्म गर्छ पैसाको लागि। मैले पनि गरेँ, सायद गरिरहने पनि छु। तर आज एउटा अलिअलि पाप र धेरै धर्म मिसिएको एउटा कर्म गरेको छु। त्यो पापको फल म आफैले स्वीकारेको छु। धर्म भने तपाईँसँग पनि बाँडेको छु। मलाई माफ गरिदिनु होला है। गंगाराम शर्माले कुरा बुझेनन्, अन्कनाउँदै थिए। सतीशले खल्तीबाट एउटा काँचो कागज निकालेर कोपिलालाई दिँदै भन्यो, लौ कोपिला, यो लाल पूर्जा। चाबेलमा तिम्रो चिया पसल भएको घर हाकिम साहबले तिमीलाई किनिदिनु भएको छ। कोपिला डाकको छोड्दै भक्कानेर थचक्कै भुइँमा बसी। बिर्खबहादुर साक्षात परमहंस गंगारामको पाउ पर्न खोज्दै थियो। झ्यालखानाको फलामे डन्डी समातेर उभिएका गंगाराम एक्कासी दुवै हातले छाती समाउँदै थचारिए। बिर्खबहादुर अक्क न बक्क भयो। सतीश फर्केर समेत हेर्दै नहेरी बाटो लाग्यो। एकैछिनमा संचार माध्यम फ्ल्यास न्युजले भरिए। भ्रष्टाचारको अभियोगमा जेल परेका गंगाराम शर्माको हृदयाघातबाट मृत्यु। श्रुति सम्वेकमा अहिले हामीले वाचन गरेको कथाको शीर्षक काँचो कागज। हामीले प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतबाट यसलाई वाचन गरेका थियौं। आज झुल्या कागतबाट प्रमोद प्याकुरेलका तीनवटा कथाहरू सुन्यौं। श्रुति सम्वेकमा यो वाचन कस्तो लाग्यो? shruti shruti@unn.com.np मा हामीलाई पत्राचार गर्नुहोला। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथी सशेन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि। नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको मंगलबारको गएको साता हामीले प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतको वाचन गर्यौं। झुल्या कागतभित्रका केही कथाहरू हामीले गएको साता सुन्यौं। आज यसै संग्रहभित्रका अरू केही कथाहरू लिएर आइपुगेको छु। झुल्या कागतभित्र संग्रहित कथा अर्ग्यानिकको वाचन अब सुरु हुन्छ। थाहा पाउनुभयो, ठाउँ साह्रै नि साइली आमालाई झट्टै खाइहाल्नु, नयनकलागले खाजाको पोको र छोरी आलीमा बिसाउँदै भने। उसले कुनै प्रतिक्रिया नजनाई मेलो नसक्युन्जेल काम गरिरह्यो। नयनकला उभिरही। मेलो मारेर आलीतिर फर्कियो। मास्क र पन्जा फुकाल्यो। ढाडमा भएको विषादीको ट्याङ्की र हातको छिर्कनी बिसाउँदै स्वास्नीलाई हकार्यो, छोरीलाई यता बारीतिर नलेर भने होइन, कहिले लाग्छ तेरा घैँटा घाम? नयनकला केही बोल्न सकिन। त छोरी लिएर जा, शङ्ख फुक्यो भने आउला, खाजाको पोको समाउँदै उसले भन्यो। नयनकला लुरुक्क परेर फर्किए। मट्यौलो सेतो लुगा लगाएको बच्चेले आलीमा बसेर खाजाको पोको खोल्यो र मकै भटमास गरम गरम चपाउन थाल्यो।
मन्दगतिको हावामा फाटैभरि झुलेका आलुका बोटहरूसँगै उसको मानसपटलमा विगत पनि झुल्न थाल्यो। बच्चे जन्मदैदेखि नै आलु उत्पादनमा प्रख्यात थियो उसको गाउँ। अधिकांश मानिसहरू कृषिमै आश्रित थिए। उसको गाउँको पहिचान बनिसकेको थियो आलु। सहरको मागको ठूलो हिस्सा उसको गाउँले नै पूरा गर्थ्यो। 12 महिना आलु फलाउने किसानहरू आलुबाट छुट्याएर आफ्नो भविष्य कल्पना गर्न समेत डराउँथे। बच्चे उरन्ठ्यौलो उमेरमा प्रवेश गर्दा उसको जोश भिन्नै थियो। आलुले मात्र अल्झिएर यो गाउँका सबैको दिमाग पनि आलु नै जस्तो भइसक्यो। बच्चे आफ्ना गाउँलेका रोजगारीलाई हेयको दृष्टिले हेर्थ्यो। आफ्नो बाउ र बाउ पुस्ताका गाउँलेसँग धेरै कुरामा उसको मत बाजिन्थ्यो। उसकै पुस्ताका प्रतिनिधिहरूमा पनि उसको विचारप्रति कुनै गाम्भीर्य थिएन। आफ्नो गाउँप्रति एक किसिमको वितृष्णा जागेको थियो बच्चेलाई। त्यसैले सहरमै आफ्नो रोजीरोटी चलाएर बसेको थियो। उतै एउटी हितचित्त मिल्ने खोजेर लुकीछिपी सानो गुण पनि लागेको थियो। कहाँ ससे बच्चे, डेरा सरिया त छैनस् नि? कामबाट फर्कँदै गर्दा बच्चेको मोबाइलमा बाउको आवाज थर्कियो। उसले कुरा बुझ्यो। कोठामा नौलो अनुहारकी नैनकलालाई देखेर बाउ झस्केको हुनुपर्छ। कोठा पुगेर निकै भूमिका बाँध्यो। बाउलाई बुहारी चिनायो। धन्न नैनकलाको पेट देखिसकेको भने थिएन, नत्र अझै गाह्रो पर्थ्यो। बल्ल तल्ल बाउले चित्त बुझाए। 2-4 दिन भयो दाहिने हातको यो माझी औँलो नचले, लुलो भएको छ, दुख्ने कटकट खाने पोल्ने केही छैन। यता कतातिर सुई घोपेर निको पार्छ रे, खोइ के पो भन्थे। अकुपङ्चर होला, नैनकलाले बिचैमा कुरा काटी। हो त्यही गर्नु पर्यो भनेर आ, बाउले विस्तार लाए। नैनकलाले भोलिपल्ट ससुरालाई लगेर अकुपङ्चर गराई। अर्थोपेडिक अस्पताल पनि लगी। डाक्टरले 7 दिनको फिजियोथेरापी र औषधि लेखिदिए। डाक्टरले पूर्जा अनुसारको सबै कर्म सँगसँगै लागेर गराई। ती 7 दिनमा ससुराको मन पुरै जिती। व्यथा भने दिन 2 गुणा रात चौगुणा बढ्दै थियो। एउटा औँलाबाट सुरु भएको व्यथा पुरै हातमा फैलिएको थियो। बच्चे पनि सुस्ताउँदै अस्पताल पुग्यो। झन् मराक र मुरुक पारेपछि त पुरै हात पो चल्न छोडो त डाक्टर साहब। बाउले डाक्टरको सिपमा खोट देखे। डाक्टरले केही नबोली थप परीक्षण गराए। रिपोर्ट आयो। हाडजोर्नी सम्बन्धी केही समस्या छैन। टाउकातिर केही छ कि बसन्त पन्त वा उपेन्द्र देवकोटालाई देखाउनुहोस्। विकल्प देखाएर डाक्टर पन्छियो। टाउकाको रोग सुन्न साथै बच्चेको सातो उड्यो। भन्न साथै ठूला डाक्टरलाई भेट्न पाउने हैसियतको होइन बच्चे। अर्को 7 दिन पालो कुरेर ठूला डाक्टरको अनुहार देख्यो। ठूला डाक्टर पछि पछाडि अरू नै बिरामी हेर्दै थिए। अगाडि साना डाक्टरहरूको एउटा घेरो थियो। साना डाक्टरले धेरै कुरा सोध्दै 2-4 पाना भरिने गरी कागजमा व्यथा उतारे। ल यो सिटी स्क्यान, एमआरआई र अरू टेस्टहरू गरेर पर्सि बेलुका 5 बजे आउनुहोस्। ठूला डाक्टरले हेर्ने छाँट देखिएन। बालाई उहाँले चाहिँ हेर्नुहुन्न, एउटा हरै लुलो भइसक्यो। बच्चेले ठूला डाक्टरलाई इसारा गर्दै चित्त दुखाएर सोध्यो। पहिले सबै रिपोर्ट त आउन दिनुहोस् न, साना डाक्टरले ढाडस दिँदै भने। सम्पूर्ण रिपोर्ट आउने समयसम्ममा धेरैले धेरै थरीका आशंका सुनाइसकेका थिए बच्चे र नयनकलालाई। तैपनि मन दह्रो बनाएर उनीहरू रिपोर्ट बुझ्न गए। यसपटक पनि उनीहरू साना डाक्टरको घेरामा पुगेर फेरि अल्झिए। रिपोर्ट हेर्दै साना डाक्टरले कागजमा अझै लेखे, टाउकाको गोलो चित्र बनाएर भित्रपट्टि माथिल्लो भागमा अलिअलि केरे पनि, र उता गएर बस्नुहोस्। ठूला डाक्टरतिर देखाउँदै साना डाक्टरले भने, आज्ञा सिरोपर भयो। ठूला डाक्टरले निकै बेर लगाएर कागज पढे। सिटी स्क्यानलाई टाउकामाथि उचालेर निकै बेर हेरे। के काम गर्नुहुन्छ? उही खेती किसानी त हो नि हजुर। कति छन् छोराछोरी? छोरो यही एउटा हो, छोरी दुईटी। बिहेदान भए त? बुहारी यही हो, जेठी छोरी अन्माए, कान्छीको पनि पाए, बेला भो। कुरा गर्दा गर्दै ठूला डाक्टरले थप एक पाना लेखिभ्याए। तपाईँ बाला लिएर बाहिर बस्नुहोस् है, नैनकलातिर हेर्दै अनुरोधको शैलीमा आदेश दिए ठूला डाक्टर साहबले। उनीहरू निस्किएपछि बच्चेतिर हेर्दै ठूला डाक्टर बोले। ठूला डाक्टरले भने, उहाँको टाउकामा ट्युमर छ। फोक्सोमा पलाएको ट्युमर बढेर टाउकामा पुगेको देखिन्छ। निकै फैलिएको छ। उपचार केही गर्न सक्ने अवस्था छैन। हताशले शीताङ्ग भयो बच्चे। तैपनि आफ्नो सुकेको मुखबाट जबरजस्ती आवाज जुटाउँदै बोल्यो, उपचारै नगरी त कसरी बस्नु र सर? एउटा भएको छोरोले बाउको उपचारै गरेन भन्छन् जोरीपारीले। हामीले गर्न सक्ने उपचार त केही छैन। भक्तपुर क्यान्सर अस्पताललाई लेखिदिन्छु, त्यति लैजानुहोस्, बिरामीलाई पनि सान्त्वना हुन्छ। क्यान्सर शब्द सुनेर बच्चे झस्कियो। आफ्नो गाउँको फेरिँदै गएको परिचय एक घर एक क्यान्सर सम्झियो। उसका गाउँका अधिकांश मान्छे भक्तपुर क्यान्सर अस्पतालमै भेटिन्थे। त्यो अस्पताल सम्झने मनै थिएन बच्चेलाई। त्यहाँ उपचार गर्दा जाति हुन्छ त सर? तपाईँको बाको रोग निको हुने खालको होइन। यस्ता बिरामी भाग्यमानी छन् भने 1-2 महिनामै जान्छन्, नत्र 1-1.5 वर्ष थलिन्छन्। बच्चेको थाप्लामा आकाश खस्यो। अमिलो मन बनाएर बच्चे डाक्टरको कोठाबाट बाहिर निस्कियो। पसलमा गएर मालिस गर्ने तेल र केही भिटामिनका क्याप्सुल किन्यो। केही फलफुल पनि किन्यो। डेरा फर्किनलाई ट्याक्सी रोक्यो। अबको सबैभन्दा ठूलो महाभारत भनेको बाला लिन आएका यमदूत रूपी पाहुनाहरू आमालाई चिनाउनु थियो। आखिर ती पाहुनाको सत्कार त आमाले नै गर्नु थियो। आउँदा जस्तै माइक्रा गए भइगयो नि, किन फुर्ती गर्नु पर्यो?
बाउ फतफताउँदै ट्याक्सीमा बसे। कोठा पुगेपछि बच्चेले बाउको कमजोर बन्दै गएको हर मालिस गरिदियो। आफ्नै हातले फलफुल छोडाएर खुवाउँदै भन्यो, घरै बसेर मालिस गरे हुन्छ भनेको छ डाक्टरले, अब भोलि घर फर्के भो। घर फर्किएको हप्ता 10 दिनमै बाउको एक हर पुरै नचल्ने भइसकेको थियो। दिसा पिसाब उनको नियन्त्रणमा थिएन। बाउकै छेउमा ओछ्यान लगाएर सुत्थ्यो बच्चे। खेतीपाती घर व्यवहार सबैको जिम्मेवारी काँधमा थापेको थकित बच्चे ओछ्यान भेट्न साथै निदाइहाल्थ्यो। त्यस दिन पनि बच्चे छिट्टै निदायो। सपनामा कलपलाउँदा ससाना आलुका बोटहरू लहलहाइरहेका थिए। बारीको डिलमा बसेर बच्चे बाउसँग केही कुरामा गल्फती गर्दै थियो। बच्चेलाई जवाफ फर्काउँदै बाउ आलु फस्टाउने भिटामिन रूपी विषादी छिट्दै थिए। विषादीको एउटा सानो छिटा बाउले बोल्दा आँ गरेको मुखतर्फ बढ्यो। बच्चे त्यो छिटा रोक्न बाउतर्फ उत्तियो, तर भ्याएन। बाउको सासले तानिएको छिटा फोक्साका भित्तामा टाँसिएर कालो दाग बन्यो। हेर्दा हेर्दै त्यो कालो दाग फस्टाएर झाँगिन थाल्यो। बाउको तालु छेडेर निस्केको कालो झाङले बाउलाई पुरै छोप्यो। आत्तिँदै बच्चेले झाङ पन्छाएर बाउ खोज्यो, तर त्यहाँ कुनै जीवन बाँकी थिएन, मात्र खरानीको कालो थुप्रो थियो। बच्चे बिउजिँदा बाउको धुकधुकी मात्र बाँकी थियो। हतार हतार सबैले बाहिर सारे। बच्चेले खाजा खाइसकेको मात्र थियो, मोबाइल बज्यो। नैनकलाले गरेकी थिए। कान्छीका कुरा लिएर मुड्कुका मामा आउनुभएको छ। ल ल आउला। बच्चेकी कान्छी बहिनी मैना बाउसँग मूल परेर जन्मिएकी थिए। न्वारन सकेर मावली मुड्को लगेपछि घर फर्काइएन, उतै हुर्की। अहिले 19 टेकी। बाउ बितेका बेलामा मात्रै आफ्नो जन्मघर देखेकी हो, अहिले फेरि उतै छ। विषादीको ट्याङ्की बिसाउँदै बच्चेले मामा र मामासँगै आएका पाहुनालाई नमस्कार गर्यो। सन्चो बिसन्चो दुःख सुखका धेरै कुरा भए। छोरी लिने र दिने कुरा पनि भए। दाइजो पात र व्यवहारका कुरा पनि छिनोफानो भयो। कुरा टुङ्ग्याउँदै नवआगन्तुकले आमातर्फ हेर्दै भने, मूल परेर जन्मनु नै तपाईँको छोरीको भाग्य रहेछ। अरू केटीहरू जस्तै यही गाउँमा हुर्केकी केटी भए बुहारी बनाउने आँट म पनि गर्ने थिएन। छोराको वंश रोकिएको हेर्ने चाहना कसैलाई हुँदैन। तर तपाईँको छोरी यो गाउँमा नबसेकीले पुरै अर्ग्यानिक छ। अरू केटीमा जस्तो विषादीका कारण हुने बाँझोपन छैन। म ढुक्क छु। आमाले अनुहार उज्यालो बनाउँदै भनिन्, हो हजुर हो, मेरो छोरी पुरै अर्ग्यानिक छ। प्रत्येक महिना ठिक समयमा पर सर्छे। मैले खबर लिइराखेको छु। सकारात्मक कुराहरू हुँदै थियो। एकहोरो शङ्ख बज्यो। सबैजना चलायमान भए। बिदा हुन लागेका पाहुनालाई हात जोड्दै बच्चेले भन्यो, हाम्रो गाउँमा सधैँ मान्छे मरे मरे हुन्छन्, कहिल्यै जुठोले छोड्दैन। खर्च वर्ष म पठाइहाल्छु, मामाले उतैबाट अन्माइदिनुहुन्छ, हामी आउँदैनौँ होला। पाहुना बिदा भए। बच्चे बाँस काट्ने खुर्पा बोकेर साइली आमाको घरतर्फ लाग्यो। कथाकार प्रमोद प्याकुरेलको कथा अर्ग्यानिकको वाचन हामीले श्रुति सम्वेकमा सुन्यौं। श्रुति सम्वेकमा आज हामी प्रमोद प्याकुरेलको झुल्या कागत कथा संग्रहभित्रका कथाहरू सुनिरहेका छौं। अर्ग्यानिक कथाको वाचनपछि अब हामीले वाचन गर्ने कथाको शीर्षक छ देवघाट। बिहान अबेरसम्म सुत्ने म मात्रै हो घरमा। सबैभन्दा पहिले बुवा आमा उठ्नुहुन्छ। नुहाई धुवाई सकेर बुबा गीता पाठ गर्न थाल्नुहुन्छ। आमा पूजा सामग्री मिलाउन, चोखो पानी भर्न र बगैँचाबाट फूल टिप्न व्यस्त हुनुहुन्छ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवको मन्त्राचरणले सुशीलालाई ओछ्यान छोड्न घचघच्याउँछ। आमाको न्यानो अँगालो छुटेको 5-7 मिनटमै 5 वर्षको छोरो उठेर आफ्नै आमा खोज्न थाल्छ। बाबुको सामिप्यमा के कुराको कमी देख्छ कुन्नी, म बुझ्ने प्रयास नै गर्दिनँ। घरि भान्सामा रहेकी आमासँग लुटपुटिन पुग्छ, घरि पूजा कोठामा हजुरबा हजुरआमाको काखमा गुडेल्किन। केही बेर मसँग आएर सुत्न पनि भ्याउँछ। बा आमा पूजा कोठामा व्यस्त हुनुभएको मौका छोपेर सुशीलाले ओछ्यानमै कालो चिया ल्याइदिन्छ। नाकसम्म आइपुगेको अगरबत्तीको सुगन्धसँगै बज्ने शङ्खघण्टको ध्वनिले मलाई उठ्ने अन्तिम चेतावनी दिन्छ। हतार हतार बाथरुम पस्छु। नुहाएर निस्किँदा आमा सप्तपाला हातमा बोकेर उभिरहनु भएको हुन्छ। टीका लगाइदिएर जल खाना दिँदै सधैँ भन्नुहुन्छ, ईश्वरमा मन लागोस्, नराम्रा बानीहरू सबै छुटुन्। यस नियमिततामा आज एक आकस्मिकता थपियो। सबेरै उठेको छोरोले पूजा चौकामा गएर बुबालाई भनेछ, बाबालाई त डाक्टरले यति ठूलो सिसीमा खोकीको औषधि दिएको छ। जप गरिरहनुभएका बुबाले कुनै प्रतिक्रिया नजनाउनु भएपछि एकछिनमा बोतलै बोकेर पूजा कोठामा पुगेछ। आमा एक्कासी राम राम भन्न थाल्नुभयो। आमा बुबाका ठूल्ठूला स्वरहरूले मेरो निद्रा खोलाए। यति देख्न बाँकी थियो, आज देखियो। हुँदा हुँदा रक्सीको बोतल पूजा कोठामै आइपुग्न थाल्यो। हे कृष्ण, अरू केही होइन, हामीलाई यो घरमा नबस भन्या हो, अब विचार गर्नै पर्छ। घरमा ठूलै रणाको मचियो। म खानै नखाई लुसुक्क अफिस जाने बहाना बनाएर भागेँ। मैले झेल्नुपर्ने घरको र बाहिरको वातावरण बिल्कुल फरक छ। म एक बैंकको कर्मचारी, सहायक स्तरबाट छिरेको, अहिले एचआर म्यानेजर छु। समाजमा घुलमिल हुन मैले रक्सी खानै पर्छ, नत्र एकलकाटी हुन्छु। मेरो बाहिरी संसारमा प्रत्येक उत्सव र पर्वहरूमा पाहुनालाई स्वागत गर्ने माध्यम बनिसक्यो रक्सी। साँच्चै भन्दा रक्सी संस्कृतिको एउटा अभिन्न अङ्ग नै बनिसक्यो। यस्तो अवस्थामा धेरै नाकनिक गरेको भए वा भनौँ रक्सीबाट टाढै बसेको भए मेरा प्रगतिका प्रत्येक खुड्किलाहरू ठुल्ठुला पहाडका रूपमा उभिने थिए।
हाकिमहरूलाई साथ दिनकै लागि बाध्यताले खान सुरु गरेको रक्सीपछि आदत बन्यो। प्रत्येक फ्राइडे गुड फ्राइडे बन्न थाल्यो। कहिलेकाहीँ गुड फ्राइडेको पट्यार लाग्दो प्रतीक्षालाई सामना गर्न लुकीछिपी घरैमा आँत रसाउने बानी पर्यो। मैले हाकिमहरूलाई दिए जस्तै साथ मलाई दिन सुशीला बाध्य भई। तैपनि आजसम्म घरैमा ल्याएर खाएको बुवा आमालाई थाहा थिएन। सोमरसलाई सगुनका रूपमा स्वीकार्ने कुलमा नजन्मिनु मेरो दुर्भाग्य हो। मेरो पूजा कोठाले त्यसलाई अपवित्र ठान्छ। उहाँहरूको मप्रतिको मुख्य असन्तुष्टि यति मात्रै हो। हिजो एउटा जुनियरले रेड लेबल उपहार ल्याइदिएछ। आफू पनि त्यसै गरी उपहार बाँडी बाँडी सबैलाई रिझाउँदै माथि पुगेको। सहर्ष स्वीकार गरे। पत्रिकाले बेरेर घरमा पुर्याएँ। दराजभित्र राख्ने बेला छोरोले देखिहाल्यो। कुरा छल्न खोकीको औषधि भनिदिए। ससाना सिसीको औषधि मात्र देखेको थियो छोरोले। ठूलो सिसीको औषधि देख्दा बाबुलाई के के नभएछ भनी सोच्ला भन्ने एक्का राखिन। खास कुरा त्यही हो, बुढाबुढीको चित्त दुखाउनु मेरो उद्देश्य थिएन। खाजाको समय सकिएपछि कम्प्युटरमा फेसबुक खोले। सुशीला अनलाइन नै थिए। मेसेज लेखेँ, के गर्दैछन् बुढाबुढी? कुरा गरी साध्य छैन, ठुलै रूपले जस्तो छ। त्रसित जवाफ आयो, केही हुन्न, त्यस्तै हो। मैले ढाडस दिएँ। एकछिन काममा के गरिएको थिएँ, हिजो उपहार दिने जुनियर भित्र पस्यो। सर, एउटा पर्सनल सल्लाह थियो। विकेशले अगाडिको सोफामा बस्दै भन्यो। बुढाबुढी त झनै उग्र पो हुन थाले त के गर्ने हो? सुशीलाको मेसेज स्क्रिनमा देखियो। च्याट र विकेश दुवैलाई सन्तुलनमै राखेको थिएँ। भन न विकेश, के कुरा हो? विकेशतिर नहेरी सुशीलालाई पनि लेख्न भ्याएँ। के भन्छन् र? देवघाट बस्न जाने भनेर पो 10 जनालाई फोन गर्दैछन् त। मेसेज बक्सको सन्देश मेरो आँखामा थियो भने कानमा विकेशको आवाज, मलाई एउटा ब्याङ्कमा ब्रान्च म्यानेजरको अफर आयो सर, के गरौँ होला? हातका औँला र मुखबाट दुवैतर्फ एउटै शब्द फुत्कियो, हँ? औँला, आँखा र मुख दुवैलाई एकैछिन विश्राम दिएँ। चिया मगाएँ। विकेशसँग क्षणिक भए पनि रसिक कुराहरूमा भुल्ने प्रयत्न गरेँ। के गर्ने हो, छिटो गरिस्यो न। सुशीलाले तनाव जनाउने भकुण्डो जस्तो अनुहारको चित्र पठाई। हेरौँ न एकछिन, भन्नासाथै देवघाटमा बस्ने व्यवस्था हुन्छ र? एउटा जवाफ के लेखेको थिएँ, अर्को प्रश्न तेर्सियो। म के गरौँ होला सर? यहीँ करियर बन्छ भने त जाने मन थिएन मलाई। काहीँलाई फुपाजुले बस्ने व्यवस्था मिलाइ नै सके रे। उता सुशीलाको च्याट आउँदैछ। म एकछिन फेरि घोरिएछु। देवघाटमा आश्रम बनाउनेहरूप्रति आक्रोश बढ्दै थियो मेरो दिमागमा। नियत बस नभए पनि घोरिँदा विकेशलाई असामान्य पाराले घुरेछु। मेरो स्वर आवश्यकताभन्दा अलिक ठूलै भएछ। तिमीलाई के लाग्छ विकेश, तिमीले रेड लेभल बाँडे जसरी म बीएम बाँड्न सक्छु? मेरो कोटको खल्तीमा छ बीएमको पोस्ट। विकेशको अनुहार हेर्न लायक थियो। अलि सम्हालिए। दुवैजना चुपो लागेर धुमधुम्ती बसिस्या छ। हजुर आएर यसो फकाउनु पर्ला जस्तो छ। हजुर आइस्यो भने कुरो मिल्छ। कालो बादलमा चाँदीको घेरा देखा पर्यो स्क्रिनमा। ए हो र, घुर्क्याउन जस्तो सजिलो कहाँ हुन्छ र? ल म आइहालेँ। मेसेज लेखिन सक्दै हिँड्ने तयारी गरेँ। म ब्याग बोकेर उठेँ। म के गरौँ त सर? विकेशले डराउँदै सोध्यो। तिमी हामी कहाँ आएको कति भयो रे विकेश? एक वर्ष होइन? हामी कहाँ आउन नपाई प्रमोसन चाहिँ पाइन्न, उतै जाऊ। मैले दृढ स्वरमा अझै थपेँ, बरु सुन, रेड लेभल चाहिँ फिर्ता लिएर जाऊ है, एक वर्षपछि उता दिन काम लाग्छ। मैले बाटो तताएँ। पछाडिबाट आवाज आउँदै थियो, होइन सर, म यहीँ बसेर करियर बनाउँछु। सरको अन्डरमा काम गर्न पाउनु पनि त ठुलै अपर्च्युनिटी हो नि मेरो लागि। तुरुन्तै मेरो बाइक मेलम्चीले उडाएको धुले कुहिरोभित्र 60को गतिमा उम्कियो। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको कथाको शीर्षक देवघाट। कथाकार प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतबाट हामीले यसलाई वाचन गरेका थियौं। यस संग्रहभित्र संग्रहित अरू कथा लिएर केही बेरमा आउनेछौं। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेकमा तपाईँलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुन्दै हुनुहुन्छ। मोबाइलको उज्यालो एप्लिकेशन र उज्यालो अनलाइनबाट पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। श्रुति सम्वेकमा आज हामी प्रमोद प्याकुरेलको कथा संग्रह झुल्या कागतभित्र संग्रहित कथाहरू सुनिरहेका छौं। अब यसै क्रममा हामीले सुन्ने कथाको शीर्षक छ क्षयीकरण। छोरो स्कुल नजान बिहानैदेखि बहाना बनाउँदै थियो। मालतीले कुनै पनि बहानालाई स्वीकार गरिन। छोराले झर्कँदै केही मागहरू अघि सार्यो। स्याटरडे भ्रिकुटी मण्डप जाने है त, अनि मेरो ड्रइङ गर्ने पेपर पनि सकिएको छ, आजै ल्याइदिनु, अहिले। मालतीले सहमति जनाई। मन नलागी नलागी स्कुल जान बाध्य भयो छोरो। बेलुका स्कुलबाट फर्कँदा उसको चिडचिडाहट केही कम भए पनि ऊ अझै पूर्ण रूपमा चङ्गा भइसकेको थिएन। झोला बिसाउन साथै मालतीसँग प्रस्ताव राख्यो, मम्मी आज पिज्जा खान जाउँ न। नयाँ ठाउँ भएकाले कहाँ के पाइन्छ राम्ररी थाहा पाएकी थिएन मालतीले। त्यसैले छोराको प्रस्तावमा आफ्नो अनुकूलता खोजे। आज मोमो खाउँ, स्याटरडे भ्रिकुटी मण्डप पनि जाने, पिज्जा पनि खाने, हस्। छोरो टसको मस्त भएन, नाइ आजै खाने भन्दै टेलिभिजन खोज्न खोल्यो। लोडसेडिङ अवरोध बन्यो। ट्याब झिक्यो, अफ रहेछ। बिहानै ब्याट्री लो भनेपछि चार्ज गरिदिनु पर्दैन। झर्केर ट्याब सोफामाथि फाल्यो। ल्यापटप कहिले बन्छ? आलु उसिन्न बसाल्दै मालतीले जवाफ दिए, भोलि लिन आउनु भनेको छ सानो। मालतीलाई थाहा छ छोरालाई खुसी बनाउन अब तात्तातो आलु परोठाले मात्रै सक्छ।
छोरो भित्र पसेर ड्याममा ढोका थुन्यो, चुकुल लायो। चित्र हातमा लिएर ऊ निस्कँदासम्म तयार पार्नु आलु परोठा। छोरालाई खुसी नबनाई युनिफर्म फेर हातगोडा धौ भन्ने आँट समेत गरिन मालतीले। मालती सुन्दर बस्ती बस्न आएकी 2 महिना पनि भएको छैन। 7 वर्षको छोरा मात्र छ उसको साथमा। छोरा स्कुलबाट फर्केपछि भित्र छिर्ने बित्तिकै टेलिभिजन खोल्छ र अल्छी मानी मानी कार्टुनका पात्रहरूका शैलीमा कपडा फुकाल्छ। बाथरुमको ढोकाबाट घिच्रो बाहिर तानेर टेलिभिजन हेर्दै अन्दाजमा छामछाम छुमछुम पारेर आफ्नो हातगोडा धुन थाल्छ। त्यस टेलिभिजनको पर्दामा कार्टुन बाहेकका दृश्यहरू बिरलै देखिन्छन्। लोडसेडिङ सुरु हुन साथै ल्यापटप वा ट्याबतिर मोडिन्छ। ऊ गृहकार्य गर्ने समय बडो मुस्किलले निकाल्छ। आमा छोराको न्यारन्यार मुरमुर सधैँ सुरु हुन्छ गृहकार्य गर्ने कुरामा। गृहकार्य गराउने समयमा मालती छोराको ध्यान टेलिभिजनबाट हटाउनकै लागि आफ्नो मन परेको हिन्दी च्यानल खोल्छे। प्राय क्राइम पेट्रोल, सावधानी इन्डिया, सीआईडी वा त्यस्तै त्यस्तै हत्या, आत्महत्या लगायत विविध आपराधिक विषयसँग सम्बन्धित अनुसन्धानमूलक कार्यक्रमहरू हेर्ने गर्छ मालती। 2-4 दिनमा आमा छोराको ठासठुस अन्य कुरामा पनि परिरहन्छ। छोरो सुत्ने कोठामा पसेर ट्याममा ढोका थुन्छ र चुकुल लगाउँछ। झ्याल र पर्दा खोल्छ। आफ्नो झोलाबाट स्केच बुक, ब्रस र पेन्ट निकाल्छ। जानी नजानी कागजमा रङहरू पोत्न थाल्छ। 1-1.5 घण्टाका बीचमा आमासँगको रिस उसले बिर्सिसकेको हुन्छ। हातमा रङ्गीन चित्रहरू बोकेर बाहिर निस्कन्छ र भन्छ, मम्मी हेर्नु त मैले बनाएको बाबाको चित्र। ऊ कहिले आफ्नो बाबाको चित्र बनाउँछ, कहिले मामा घरको त कहिले पहाड घरको। मालती आफ्नो बाल्यकाल सम्झन्छे। पाखा पखेरामा खेले कुदेका ती दिनहरू कति रमाइला थिए। खेलहरू पनि शारीरिक परिश्रम पर्ने मौलिक थिए। तर आज आफ्नो छोराको अवस्था देखेर मालतीको चित्त कुँडिन्छ। दिमागलाई एकोहोरो बनाउने विद्युतीय उपकरणहरूमा छोरो घेराबन्द भएको महसुस गर्छे। खुल्ला हरियाली फाँटको गोठभित्र बाँधिएको बदुवा चौपाया जस्तो। छोरालाई भने जस्तो स्कुल पढाउने अभिलाषाले मात्र उसले छोरालाई सुन्दर बस्तीको त्यस घरको चार भित्ताभित्र कैद गरेकी छे। एक्ली जवान महिलाका लागि निकै कष्टकर छ सुन्दर बस्ती। त्यहाँका कुरूपहरूले विभिन्न आकांक्षा राख्ने गर्छन् त्यस्ता महिलाहरूसँग। मालतीको फ्ल्याट पहिलो तल्लामा छ। बाटोको सामान्य पारिपट्टि भुइँतलामा एउटा किराना पसल छ। सुरु सुरुमा त्यस पसलमा दिनको 2-4 पटक पुग्थे मालती। घरि नुन, घरि तरकारी त घरि छोरालाई चिजबल। उसको सुत्ने कोठा एक तलामाथि भए पनि झ्याल र पर्दा दुवै खुल्ला भएका बखत कोठाभित्रका गतिविधि सबै देखिन्थ्यो त्यो पसलबाट। अधवैँसी उमेरको पसलेको दृष्टि राम्रो लागेन उसलाई। पसलमा ऊ पुग्दा मनमा नै त्यसले उसलाई नङ्ग्याए जस्तो के के हो के के अनुमान गरी। झ्याल र पर्दा खुल्ला हुँदा उसलाई त्यस पसलेको ध्यान आफ्ना कोठातर्फ मात्र एकोहोरिए जस्तो लाग्न थाल्यो। त्यसपछि उसका हातहरूले ती झ्याल कहिल्यै खोलेनन्, बन्द गर्न मात्र अग्रसर रहे। तर छोराका हातहरूले झ्याल कहिल्यै बन्द गरेनन्, खोली मात्र रहे। भारतीय सेनामा कार्यरत मालतीका श्रीमानलाई छोरा जन्माउने ठूलो चाहना थियो। लामो छुट्टी लिएर उनी नेपाल आएका थिए। जेठी छोरी उमेरले दोहोरो अङ्क टेकिसकेकी थिए। मालतीले दोस्रो गर्भधारण गरी। स्कुल पढ्दा छोराछोरी बराबरी शीर्षकको जिल्ला स्तरीय वाद विवाद प्रतियोगितामा प्रथम भएकी थिए मालती। भित्तामा उसले पाएको प्रशंसापत्र झुन्डिएको थियो, तर उसले फौजी श्रीमानको कुरा काट्न सकिन। परीक्षण पश्चात छोरी देखिए गर्भपतन गराउन राजी भई। भित्ताको प्रशंसातिर हेरी र त्यसले आफूलाई गिज्जाए झैँ लाग्यो। कुरी कुरी गर्भ परीक्षण गराउन दुवै सहर पसे। बाटाभरि मालतीका मनमा नरमाइला कुराहरू मात्र खेलिरहे। राति सपनामा पनि गर्भको भ्रूण मालतीका आँखा अगाडि आएर विभिन्न संवाद गर्यो। उसले आफ्नो आमा बाबुप्रति कुनै गुनासो गरेन, बरु मानवीय विकासमा निकै पछि परेको आफ्नो समाजको स्तरप्रति निकै चित्त दुखायो। त्यस भ्रूणले अन्त्यमा आफ्नै आमासँग एक बुँदे सम्झौता गर्यो। सतीले सरापेको देश भन्ने उखानलाई संशोधन गर्ने, भ्रूणले सरापेको देश बनाउने, ताकि यो देशमा छोरीहरू नजन्मिउन् र कुनै दिन आमाहरूको ठूलो खडेरी परोस्, सृष्टि नै रोकियोस्। परीक्षण पश्चात थाहा भयो गर्भमा छोरी रहेछ। उनीहरूमा खुसी छायो, तर त्यो खुसी धेरै समय टिक्न सकेन। स्कुल हिँडेकी छोरी तुइन छिनेर बेपत्ता भएको खबर आयो। त्यसपछि श्रीमानमा आफ्नो गाउँप्रति वितृष्णा जाग्यो। मालतीलाई गाउँ फर्कन दिएनन्। सहरमै बस्ने व्यवस्था मिलाए। पाउनेसम्मको सबै बिदा सकाए। छोरो 6 महिनाको भएपछि काममा फर्किए। अलिपछि भारत पाकिस्तानको सिमाना स्थित जम्मू कश्मीरमा खटिएका मालतीको सैनिक श्रीमानको फोटोमा माला चढ्यो। परोठा पाकिसकेको थियो। मालतीले छोरालाई आवाज दिए, हेर त सानो, कति मिठो परोठा। छोरोको कुनै प्रतिक्रिया आएन। उसलाई बल्ल याद आयो, चित्र बनाउने कागज त सकिएको थियो। आखिर के गर्दै होला त छोरो कोठामा? मालतीको तनाव बढ्यो। कतिखेर परोठा तयार पारेर लिन जाउँ भयो मालतीलाई। हतार हतार परोठा झिकेर प्लेटमा हाली, डाइनिङ टेबलमा राखी। एक एक टुक्रा गाजर र काँक्रो पनि प्लेटको छेउमा राखिदिए। सस झिक्न फ्रिजतर्फ मोडिए। फ्रिज झ्याल छेउमै थियो। झ्यालबाट मालती कहाँ को आउँदैछ वा जाँदैछ सबै देखिन्थ्यो। मालतीले दौडिएर आफैतिर आउँदै गरेको पसलेलाई देखी। केही सोच्न सकिन। हातमा दह्रो गरी चक्कु समाती र सक्तो भित्तामा टाँसी। पसले सास फुलाउँदै भर्याङ उक्लियो। मालतीले जाइ लाग्ने अठोट गरिसकेकी थिए। यसको यत्रो हिम्मत! पसले दौडिएर मालतीतर्फ हेर्दै नहेरी छोराले थुनेको ढोकातर्फ गयो। ढोकामा लात्ती बजार्यो, खुलेन। आत्तिएकी मालतीले पसलेलाई साथ दिए। दुवै मिलेर जोडले ढोका ठेले। बल्ल तल्ल खुल्यो।
पर्दा खोलिएको खुल्ला झ्यालको ग्रिलमा पासो लगाएर छोरो झुन्डिएको थियो। आफ्नो परिवारको थप एक माघ क्षयीकरण भोगेकी मालतीका 9 नाडी गले थचक्कै भुइँमा बसे। टेबलको तातो परोठाबाट घिउको बाफ अझै आउँदै थियो। छोरो भने चिस्सिने क्रम सुरु भइसकेको थियो। प्रमोद प्याकुरेलको कथा क्षयीकरणको वाचन तपाईले सुन्नुभयो। क्षयीकरण कथाको वाचनपछि झुल्या कागत संग्रहभित्र प्रमोद प्याकुरेलको अर्को कथा अब हामी वाचन गर्छौं। यसको शीर्षक छ कुहिरो। जीवनको उत्तरार्धमा मलाई आफू एक्लो भएकाले बाँच्नका लागि सामाजिक सुरक्षा आवश्यकता महसुस हुन थाल्यो। आफ्नो विगतका क्रियाकलापहरूको एकपटक समीक्षा र गल्तीहरूको प्रायश्चित गर्नु आवश्यक ठाने मैले। महान नास्तिकताबाट माथि उठेर ईश्वरको अस्तित्व निहाल्ने चाहना हुन थाल्यो। मृत्युपछिको लोक खोज्न मन लाग्यो। पुराना परम्परा, रीति, संस्कार आदि तोड्नु नै आफ्नो जीवनको उद्देश्य बनाएको म आज त्यही परम्परा जोगाउने प्रयास गर्दैछु। सायद मानिसको उमेरले पनि उसको धारणा परिवर्तन गराउँदो रहेछ। आफन्तहरूका माया ममताको न्यानोमा पुनः गुणल्किन पाउने आशाले यो अपार्टमेन्ट मैले अमेरिका छँदै किनिसकेको थिएँ। अमेरिकाबाट फर्केदेखि नै मेरा दिनहरू प्राय आराध्य देव पशुपतिनाथका सेरोफेरोमै बित्दछन्। पशुपतिनाथ मन्दिरको पछाडि रहेका ढुङ्गाका सिँढी उक्लँदै विश्वरूपपट्टि जाँदै गर्दा प्राय म अव्यक्त रूपमा बक्कानिने गर्छु। सिँढीका प्रत्येक ढुङ्गा तथा जंगलका बाँदरहरूसँग नाता गाँसिए झैँ लाग्छ, प्रिय लाग्छन्। मैले उनीहरूमा बाँड्ने बिस्कुटका स्वाद चाखिसकेका बाँदरहरूको हुल मलाई घेर्न आइपुग्ने गर्छन्। उनीहरूका व्यवहार मेराभन्दा अलि पाको लाग्दछन्। म प्राय बहिनीलाई साथ लिएर जाने गर्दछु। बहिनीमाथि भने बल्ल तल्ल आफ्नो अधिकार जमाएँ मैले। त्यो पनि दिउँसो घुम्न निस्किनका लागि मात्र, बेलुकी पुनः काकाको घरमा छोडिदिने शर्तमा। बहिनीलाई छोडेर म अपार्टमेन्टमा फर्किएपछि त्यसै झोक्राएर बस्छु। दिउँसो किनेर ल्याएको कर्नफ्लेक्स डेरीको दुधमा ढड्याएर खान्छु र सुत्छु। 4 दशकभन्दा बढी समयपछि देशको माटो छोएँ मैले। एयरपोर्टबाट ओर्लिएपछि ट्याक्सी चढेर सिधै यही अपार्टमेन्टमा आएँ। भोलिपल्ट दिउँसो गएर गाडी किने। नम्बर समेत नलेखी सिधै काकाको घर खोज्दै गएँ। आफूले बाल्यकालमा कुदेका खेतका कहराहरू सबैका भौतिक संरचनाहरू कोचाकोच गरी अस्तव्यस्त रूपमा खाँदिएका रहेछन्। पुराना काँचा ईँटका घरहरूको बस्तीलाई स्मृतिको कुनाबाट उगारेर काकाको घर खोज्न थाले। जंगलका ससाना रैथाने बुट्यानहरूलाई मिचाहाजार बनमाराको डसाईबाट आफ्नो अस्तित्व जोगाउन मुस्किल परे जस्तो अवस्थामा रहेको काकाको घर पत्ता लगाउन हम्मे हम्मे पर्यो। बल्ल तल्ल फेला पारे। डोरबेल थिचे। एउटी वैशालु विवाहिता बाहिर निस्किन्। को हुन् मैले लह काट्न सकिनँ। काका हुनुहुन्छ? मैले सोधेँ। को काका? विवाहिताले मेरो उमेरको अन्दाज लगाउँदै प्रति प्रश्न गरिन्। को हजुरबा? मैले अँध्यारोमा गोली चलाएँ। हो, म विवाहिताको पछि पछि लागेँ। डुब्ने बेलाको घाम तापेर तमाखु तान्दै हुनुहुँदो रहेछ काका। बत्ती काट्दै गरेकी काकीसँग पलेटी मारेर बसेकी बहिनी अगाडि पछाडि हल्लिरहेकी थिए। केटाकेटीदेखिको बानी बुढेसकालसम्म अझै गएको रहेनछ। हजुरबा, हजुरलाई भेट्न मान्छे आउनु भएको छ। टाउकामा धोती चढाएकी विवाहिता तुरुन्तै फर्किन्। मैले पनि समयमै बिहे गरेको भए यस्तै बुहारी भित्रिसक्ने रहेछन्। मैले काका अघिल्तिर गएर टाउको निहुराएँ। चिन्न अलि गाह्रो पर्यो नि बाबु। काकाको जिज्ञासालाई समाधान गर्नु अघि काकी अघिल्तिर पनि निहुरिएँ। काका, म ठुले। काकाको अनुहारमा क्रोधाग्नि प्रज्वलित भयो। थुक्क कुलाङ्गार, के खोज्न आइस यहाँ म्लेच्छका देशमा गाडी नछोडेर? बहिनीले अनुहार रुला रुला जस्तो पारी। हुत्तिएर आइपुगेकी बुहारीले काकीलाई साङ्केतिक प्रश्न गरिन्। के खोज्न आइस? आफ्नो अंश खोज्न? लैजा, त जस्ता कुलाङ्गारको सम्पत्ति कसैले छुँदैन यहाँ, दाजुकै नाममा छ, जा गएर नामसारी गर। काकाको रौद्र रूप थामिने लक्षण देखिएन। अनुहारमा झल्किएको मातृवात्सल्यलाई काकाको अगाडि लुकाउने प्रयास गर्दै हुनुहुन्थ्यो काकी। काकीले साङ्केतिक भाषामा म उसको दाजु भएको कुरा बताइदिनु भयो बहिनीलाई। कोनी टोपीले मोरिएको टाउको हल्लाउँदै बोली नफुटेको बच्चा जसरी कराउँदै खुसी हुँदै मसँग टाँसिन आइपुगी बहिनी। बहिनीका बाल सुलभताले काकालाई पगाल्यो। खबरदार, यसमाथि पनि अधिकार जमाउन खोज्लास्, कुलद्रोही। गहभरि आँसु पार्दै काका तमाकु बोकेर कोठाभित्र पस्नुभयो। कान नसुन्ने, बोल्न नसक्ने, सुस्त मनस्थिति भनेर पुरै सुस्त पनि होइन, यस्तै छ मेरी बहिनी। आमा बित्नुहुँदा 10 वर्षकी मात्र थिए यो, म 13 वर्षको। क्षयरोगले थलुनी भएकी आमाका नजिक कसैलाई पनि जाने अनुमति थिएन। बहिनीले अटेर गरेर नजिक जान खोजे पनि आमाले दिनुहुन्न थियो। नजिक भएका वस्तुहरूले प्रहार गरेर बाली खान पसेको वस्तुलाई झैँ लखेट्नुहुन्थ्यो।
आमाले मन बाँधिसक्नु भएको थियो। बहिनीको विचार गर्नु है बाबु, यसको त बाहेक को छ र? आमा सम्झाउने प्रयास गर्नुहुन्थ्यो। बहिनीका भाषा आमा, बुबा, काका, काकी, फुपूहरू सबैजना राम्ररी बुझ्नुहुन्थ्यो, तर मैले कहिल्यै बुझिनँ वा बुझ्न चाहिनँ। मलाई पटक्कै मन नपर्नेहरूमा यो बहिनी पनि पर्दथे। सबैलाई पिर्न जन्मिएकी जस्तो लाग्दथ्यो। मेरी बहिनी लाठी छ भन्ने थाहा पाएका साथीहरूले कक्षामा हल्ला फैलाइदेलान् भन्ने त्रास सधैँ रहिरहन्थ्यो। मेरो मनमा मानवीय संवेदना पलाउनु भनेको ढुङ्गा टुसाउनु जस्तै थियो। बहिनीलाई माया गर्ने तपाईँहरू हुँदै हुनुहुन्छ नि, मैले किन माया गर्नु पर्यो? म काँचो जवाफले आमालाई प्रहार गर्थेँ। मैले लगाएको चोट खप्न नसकेर आमा मैलो मजेत्रोले आँसु पुस्नुहुन्थ्यो। क्षयरोग सर्ने डरले व्यथा किटान भएदेखि नै आमाका लुगाहरूसम्म कसैले धुने आँट गरेनन्। सानै उमेरदेखि मेरो स्वभाव एकल काटे थियो। साथीहरू कोहीसँग पनि घनिष्ठ सम्बन्ध बनाउन सकिनँ मैले। मैले भनेको कुरामा साथीहरू असहमत हुँदा पटक पटक सिंगौरी खेलेको छु मैले। उमेरमा साना ठूला सबै साथीहरू, फुपूका छोराछोरीहरू, मामाका छोराछोरीहरू मेरो नजिक पर्न डराउँथे। उनीहरूसँग पैसा भएको गन्ध आएमा फकाएर हुन्छ कि तर्साएर हुन्छ, जसरी पनि म फुत्कारै छोड्थेँ। परि आएमा मुक्का प्रहार गर्नमा पनि हिचकिचाउने बानी थिएन मेरो। चढ्दो उमेरसँगै मेरो महत्वाकांक्षामा पनि वृद्धि हुन थाल्यो। महत्वाकांक्षा र घमण्डको कुहिरोभित्र भुल्नमा आनन्द लाग्न थाल्यो। आइएससी पढ्न थालेदेखि नै कमाउन थालेको मलाई कहिल्यै घर कसरी चलिरहेको छ भनेर बुबालाई सोध्ने आवश्यकता महसुस भएन। बरु बुबाले धार्मिक कार्यमा गर्नुहुने खर्चहरू, बहिनीको उपचार तथा पढाइमा गरिने खर्चहरू, यदाकदा गरिब निमुखाहरूलाई दिइने दानहरू तथा जंगलका बाँदरहरूलाई बाँडिने बिस्कुटहरू सबै फजुल खर्चहरू हुन् भन्ने मेरो धारणा थियो। धेरै कुरामा बुबासँग मेरा राय बाजिन थाले। आफन्त इष्टमित्र सबैलाई मतियारको उपाधि भिराइदिएँ मैले। सरकारी छात्रवृत्तिमा रुस पुगेको मैले अध्ययन पूरा गरेपछि स्वदेश फर्कनुपर्ने आवश्यकता महसुस गरिनँ। त्यहाँबाट सिधै अमेरिका पुगेर अर्थशास्त्रमा विद्यावारिधि गरेँ। रुस जानुअघि नै बुबा मेरो विवाह गरिदिन चाहनुहुन्थ्यो। मैले टेरिनँ। सुरु सुरुका दिनमा अलिअलि आफन्तका र धेरै बुबाका चिठीहरू आउँथे। तिनीहरूमध्ये अत्यन्त कमका मात्र जवाफ फर्काउन आवश्यक ठाने मैले। पछि पछि टेलिफोन र इमेल इन्टरनेटमा नेपालीको पहुँच पुग्दासम्म बुबा बाहेक अरूले सम्पर्कको प्रयास व्यर्थ रहेको महसुस गरिसकेका थिए। अमेरिकामा छँदा यदाकदा बुबाले फोन गर्नुहुन्थ्यो। सुरुका दिनमा म फर्केर विवाह गरौँ भन्ने चाहना व्यक्त गर्नुहुन्थ्यो। पछि उतै भए पनि एउटी कुल्की कन्या खोजेर बिहे गर्नु भन्न थाल्नुभयो। अन्त्यमा हार मानेपछि आफ्नो पिण्ड पानी रोकिने भयो भन्दै एक दुई पटक सुकसुकाउनु पनि भयो। अमेरिकामा प्रगतिका खुड्किलाहरू चढ्दै गरेको मेरो भेडो मस्तिष्कमा बुबाका कुराहरूले रङ भर्न सकेनन्। डाइनोसरको अन्तिम पुस्ता जस्तो जोगाउनै पर्ने वंश ठानिन मैले आफ्नो। रुस बसाइका क्रममा पाएका केटी साथीहरूका संसर्गले मेरो वैवाहिक जीवनप्रतिको मोह भङ्ग भइसकेको थियो। एउटी विदेशी सहपाठी महिला र म सँगै बस्थ्यौँ। वास्तवमै भन्दा सहपाठीको सहबोको थिएँ म। अमेरिकाका प्रतिष्ठित विद्यालयहरूमा प्राध्यापक डाक्टर हुन पाएको तथा आफूले लेखेका लेखहरू विभिन्न अन्तर्राष्ट्रिय अखबारहरूमा छापिनुले मेरो अभिमान उत्कर्षमा पुग्यो। आफूभन्दा कनिष्ठहरूको महत्व देखिनँ मैले। एकपटक नेपालका उच्च राजनीतिज्ञले अमेरिका भ्रमणका क्रममा योजना आयोगको नेतृत्व सम्हालेर देश विकासमा हातेमालो गर्न गरेको अनुरोधलाई नेपाल जस्तो मुलुकले आफूलाई पाल्न नसक्ने भन्दै ओठे जवाफ फर्काइदिएँ मैले। मैले लेखेको पुस्तकलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कारका लागि सिफारिस गर्ने सम्बन्धमा विश्वविद्यालयमा छलफल चलिरहेको बेला लामो समयपछि नेपालबाट फोन आयो। फोन काकाले गर्नुभएको थियो। मैले नेपाल छोडेपछि पहिलो पटक काकाको स्वर मेरो कानमा गुन्जँदै थियो। पशुपतिका सिँढी उक्लिने क्रममा चिप्लेर बुबा अचेत हुनुभएको र जीवन मृत्युको दोसाँधमा पुग्नुभएको जानकारी गराउनुभयो काकाले। एक दुई दिनमा मिलाएर आउने आश्वासन त दिएँ मैले काकालाई, तर आफ्नो अनुपस्थितिमा सिफारिसको माहौल बिग्रन सक्ने कुराले चिन्तित गरायो। फर्कने या नफर्कने दोधारे मनस्थितिमा लामो समय भने मैले बस्नु परेन। केही घण्टापछि नै बुबा बित्नुभएको खबर आयो। मैले काकालाई आफू तुरन्त आउन सक्ने अवस्था नरहेको बताएँ। हुने कुरा भइसकेकोले आफू पछि समय मिलाएर आउने भन्दै म पन्सिएँ। त्यसपछि भने मेरो सम्पर्क नेपालसँग पूर्ण रूपमा विच्छेद भएको थियो। त्यसपछि सहपाठी महिलाले पनि लात हानिन्। चर्चामै नरहेकी उनले पुरस्कारका लागि सिफारिस उछिट्याइन्। आजकल मलाई आफू कुहिरोभित्र हराएको पूर्ण महसुस भएको छ। नेपालकै कुहिरोमा अल्मलिएको मलाई अल्मलिँदै बाटो बिराउँदै कुहिरेका देशको कुहिरोभित्र लगेर मिर्काइदिएछ मेरा प्रदूषित सोचाइले। पशुपतिका ढुङ्गामा सिँढीमा आफ्नो बाबुका पदचिन्हहरू देख्न पाउने मृगतृष्णामा भौतारिने गर्दछु अचेल। यी बाँदरहरूमध्ये कतिलाई बिस्कुट खुवाउने क्रममा सुमसुम्याउनु भयो होला बुबाले।
मानवीय सामिप्यका हिसाबले यी बाँदरहरू मभन्दा भाग्यमानी छन्। यिनीहरू मेरा बाबुका मृत्युका प्रत्यक्षदर्शी हुन्। बुबा कहाँ लड्नुभयो मलाई कसैलाई सोध्ने आँट गर्न सकेको छैन। मैले कसैसँग खुलेर कुरा गर्ने अधिकार पनि गुमाइसकेँ। मैले सोध्न सक्ने भनेको केवल यी बाँदरहरू हुन्। यिनीहरूसँग कुरा गर्ने भाषा छैन मसँग। भाषा त मसँग बहिनीसँग कुरा गर्ने पनि छैन। आफ्नै बहिनीका भाषा त बुझ्न प्रयास नगर्ने म जस्तो पाखण्डेले बाँदरका भाषा कसरी बुझ्नु? हरेक कुरा पाउनका लागि लगाव चाहिन्छ। आफन्तसँगको सम्बन्ध बिगार्न प्रयोग गरिएको लगाव बहिनीका भाषा बुझ्नमा लगाउन सके केही उपलब्धि पक्कै हुन्थ्यो होला। सिँढी उक्लन थालेपछि नै गम्भीर मुद्रामा बहिनी तत्याङ मत्याङ गर्न थाल्छे। ऊ अवश्य बुबाकै कुरा गर्छे। सायद भनिदियो बुबा यहीँ लड्नुभयो वा अलि माथि लड्नुभयो। लडेर तीन खुड्केला गुल्टिनु भएछ वा ठेस लागेर यसो लड्दा टाउको ठोकिएछ। टाउकामा रगत बगिरहेको थियो वा बाहिर चोट केही देखेकै थिएन, तैपनि आदि आदि। ठाउँ ठाउँमा रोकिन्छे, शारीरिक हावभाव देखाउँछे, के के गर्छे के के म केही बुझ्न सक्दिनँ। एउटा अबोध बालक झैँ म बहिनीका पछि लागिरहन्छु। कुहिरोमा हराएको काग जस्तै बाँदरहरूतर्फ बिस्कुटका ठेउकाहरू मिल्काउँदै हिँडिरहेछु, एक दिन कुहिरोलाई चिरेर बाहिर निस्कने आशमा। प्रमोद प्याकुरेलको कथा कुहिरो हामीले झुल्या कागत संग्रहबाट वाचन गरेर सुनायौं। यो सँगै आजको श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्ट र म अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।